दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता र अन्तर्राष्ट्रिय मामिलामा चाहिँ अध्ययन गरेका व्यक्तित्वसँग संवाद गर्नेछौँ। डाक्टर कृष्णबहादुर केसीसँग संवाद गर्नेछौँ। अहिले राजतन्त्र भनौँ, राज संस्था भनौँ र गणतन्त्रको विषयमा अहिले बहस हुन थालेको छ र कैयौँ सडकमा चाहिँ स्वरहरू के आउन थालेका छन् भने अब यो गणतन्त्रले सुख दिएन भन्ने पनि स्वरहरू सुनिन थालेका छन् र राजाको पक्षमा उकालत हुने बहस पनि चर्काचर्की हुन थालेको छ। विगत एक दुई महिनादेखि अझ यसले तीव्रता पाएको छ र यही क्रममा चाहिँ तिनकुने घटना अझै पनि रहस्यमय बनेको छ। राज्यबाट दमन भयो भने पनि बहस चलिरहेको छ। तिनकुने घटनामा चाहिँ नेकपा एमाले के भन्छ र त्यसै गरी अन्तर्राष्ट्रिय जानकार आजको अतिथि हुनुहुन्छ। अन्तर्राष्ट्रियले चाहिँ नेपालमा भएका गतिविधिलाई कसरी हेरिरहेको छ त? कि नेपालमा विशेष गरी भारतले हिन्दू राज्यको चाहिँ आवश्यकता ठानेको त्यसको प्रभाव हो र नेपालमा के हिन्दू राज्य हुन सक्छ र राजसत्ता पुनर्स्थापना हुन सक्ने आधार के हो त? या गणतन्त्रको विकल्प हुन सक्दैन, किन त्यसो भए जनता सडकमा उत्रिरहेका छन् त? गणतन्त्रप्रति माथि प्रश्न किन उठे त भन्ने पाटोमा एमाले के बोलिरहेको छ त? के भन्दैछ एमाले? होइन त गणतन्त्रवादी नेताले भनिसकेका छन् गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। कारण के त त्यसको? आज सडकमा जुन स्वरहरू उठेका छन्, नेताहरू चाहिँ जसरी चाहिँ शालीन हुनुपर्थ्यो, सुशासनमा आबद्ध हुनुपर्थ्यो, त्यो हुन सकेन। नेताहरू नै भ्रष्ट भए, देश कङ्गाल भयो भन्ने बहस चल्न थालेको छ। यदि त्यसो हो भने जनताहरू चाहिँ किन चाहिँ राजतन्त्रको पक्षमा उभिँदै थिएन त? दिन प्रतिदिन बढ्दैछ त यो, या यो गलत भाष्य स्थापित हुँदैछ? नेपाली जनताहरू राज संस्थाकै पक्षमा छैनन् या गणतन्त्रको पक्षमै छन् भन्ने बहस किन कमजोर हुँदैछ त? र नेकपा एमाले पनि चाहिँ सभाहरू गरिरहेको छ, किन सभा गरिरहेको छ? एमाले के कुरा गर्ने भने उसले जनतामाझ अब्बा फैलिएका र भाष्य स्थापित भएका कुरालाई चाहिँ चिर्नको लागि यो आमसभा भनेर पनि एमाले बोलिरहेको छ। ठ्याक्कै एमालेको चाहिँ संवाद के हो त? अब कसरी एमालेको नेतृत्वमा देशले गति पाउँछ त भन्ने पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता परराष्ट्र विषयमा अध्ययन गर्नुभएका डाक्टर कृष्णबहादुर केसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब संवाद जोडौँ। अहिले गणतन्त्र र राजसंस्थाको विषयमा बहस चलेको तपाईँले थाहा पाएछौँ। यसै कारणले गर्दाखेरि तिनकुने घटना पनि बाहिर आयो, जिउ धन क्षतिको सबै क्षति भएको पनि घटना बाहिर आयो। अब ठ्याक्कै यो संवाद तपाईँलाई मैले यहाँबाट जोड्दै गर्दाखेरि तपाईँले जे सुन्नु भएको छ, जे देख्नु भएको छ, तपाईँले त अध्ययन पनि गर्नुभएको छ, अन्तर्राष्ट्रिय सम्बन्धसम्मको चाहिँ बहस पनि गर्नुभएको छ, अध्ययन पनि गर्नुभएको छ। ठ्याक्कै अहिले गणतन्त्रको बहसभन्दा पनि राज संस्थाको बहस, राजतन्त्रको बहस किन बढी हुँदैछ? तपाईँलाई यहीँबाट मैले सोधेँ, त्यसपछि अरू पाटोमा संवाद गरौँ न।
धन्यवाद। अब यो अहिले तिन कुने घटनाको जो कुरा गर्नुभयो, खास गरेर राजावादी समूहले त्यहाँ गरो भन्ने छ। अब राजावादी पनि धेरै प्रकारका छन् यहाँ, कोही राप्रपा चाहिँ छन्, कोही चाहिँ केवादी छन्, कोही कता कता छन्। अब एकले अर्कोलाई टेडेका छैनन्। अब त्यो चाहिँ दुर्गा प्रसाई लगायतका एउटा अराजक टोलीहरूले जसले आफूलाई राजाको चाहिँ मतलब चाहिँ हिमायती ठान्छन्, कुनै बेला माओवादीका हिमायती, त्यसपछि एमालेका हिमायती, अब अहिले गर्दा गर्दै त्यहाँको चाहिँ अब राजाका हिमायती बन्न गएका छन् दुर्गा प्रसाई। तब दुर्गा प्रसाईजीले त्यहाँ जुन किसिमको आफूले पनि जुन किसिमको चाहिँ अब अभिव्यक्ति दिनुभयो, जसरी चाहिँ तपाईँको पुलिसको घेरालाई चाहिँ तपाईँको निषेधित क्षेत्र तोडेर गाडी चलाएर प्रहरीलाई शुद्ध चाहिँ उ गरेर चाहिँ जसरी चाहिँ त्यहाँ गर्नुभयो, त्यो सबै उत्तेजित चाहिँ जुन प्रकारका अभिव्यक्तिहरू त्यहाँ भयो, त्यसले चाहिँ अलिकति नेपालको यो अहिलेको अब अलिकति परिस्थितिलाई चाहिँ अलिकति उत्तेजित बनाउने गर्यो र त्यो घटना वास्तवमा त्यसले राष्ट्रिय क्षति जुन राष्ट्रिय भनौँ न अब औषधि कारखाना लगायतका चाहिँ अब त्यहाँका चाहिँ व्यक्तिगत अब पत्रकारहरू नै मरे होइन। अब यो जुन किसिमको चाहिँ नरसंहार गर्ने त्यहाँ चाहिँ एउटा योजना थियो, त्यो ठुलो दुर्घटना हुनबाट एयरपोर्टै जलाउने होइन। अब त्यो एयरपोर्टै जलाएर एयरपोर्टको त्यो त्यहाँ नजिकै चाहिँ त्यो अब पेट्रोल उसमा राख्ने चाहिँ त्यो आयल निगमको छ, ती उहरू चाहिँ डिपोहरू जलाउने, अब यो जुन किसिमको उनीहरूको चाहिँ योजना थियो त्यो त असफल भयो। तर पनि ठुलो क्षति भयो, मान्छेहरू मरे, घाइते छन्। आजै मात्रै गृहमन्त्रीले ती घाइतेहरूको उपचारको लागि के भएको छ भनेर बुझ्न जानुभएको छ। तर मलाई यस प्रकारको दुःखद अब खेदजनक चाहिँ घटनाहरू राजतन्त्र बिउदाउने नाममा जो काम किसिमको चाहिँ भयो, त्यो वास्तवमा सर्वाधिक संविधान, वर्तमान संविधानले, ऐन कानुनले रोकेका र वर्जित गरेको कामहरू चाहिँ त्यहाँ भए। अब त्यो शान्तिपूर्ण ढङ्गले जो आमसभा गर्ने अभिव्यक्ति गर्ने चाहिँ जुन स्वतन्त्र छ त्यसको उपयोग गरेर त्यहाँ गर्ने भनेर चाहिँ सिडिओ कार्यालयबाट ऊ पनि लिइसकेपछि के भन्छ त्यसलाई अनुमति लिइसकेपछि त्यही अनुसार गर्नु पर्थ्यो। त्यहाँ चाहिँ त्यस्तो भएन। राजावादीहरूले चाहिँ यसलाई ठाउँ ठाउँमा उत्तेजनात्मक घटना र ध्वंसात्मक घटना गराएर अलिकति चाहिँ तपाईँको समग्र मान्छेहरूलाई चाहिँ तरङ्गित बनाउने र सडकमा ल्याउने जुन चाहिँ ऊ थियो त्यो वास्तवमा असफल भयो भन्छु मैले।
तपाईँले यो व्याख्या गर्दै गर्दाखेरि तर ठ्याक्कै चाहिँ अहिले आरोप के लाग्दैछ तपाईँहरूलाई भने, जब 25 गते फागुन 25 गते जुन खालको जनलहर चाहिँ नि पूर्व राजाको पक्षमा देखियो, स्वागतको कार्यक्रममा देखियो, त्यसपछि सरकार डराएर अर्थात् राजाको पक्षको चाहिँ नि दुर्दशा देखाउनुको लागि, नराम्रो चरित्र देखाउनुको लागि राज्य पक्षबाटै चैत्र 15 गते चाहिँ नि जुन सभा थियो, सभा सुरु हुनुभन्दा पहिला नै राष्ट्रिय गीत बज्दाखेरि अश्रु ग्यास प्रहार भयो, मञ्चमै प्रहार भयो र राज्यबाट कु भयो भनेर बस त चल्न थाल्यो। त अहिले एकपछि अर्को चाहिँ नि सामाजिक तस्बिरहरू आउन थालेका छन्, भिडियोहरू आउन थालेका छन्। तपाईँहरू कसरी बस्नुहुन्छ त यो पाटोबाट?
होइन, अब राज्यले त्यहाँ त्यति बल प्रयोग नगरेका भए, अश्रु ग्यासहरू नहाने भए त अझ ठुलो क्षति हुन्थ्यो नि। तपाईँ भन्नुहोस् न, औषधि प्रशोधन कार्य चाहिँ गरेर सन्चो नै उत्पादन नहुने भयो नेपालमा, विश्वमै चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालले अब पठाउने निर्यात गर्ने चाहिँ एउटा औषधि सन्चो जो आम नेपाली अब जाडोको मौसम आउन छ केही समयपछि अब त्यो उत्पादन नहुने भइसक्यो, त्यहाँ त्यो हालत बनायो होइन। अब मान्छेहरूका पनि घरहरू निजी सम्पत्तिको तोडफोड गरे, दुनियाँ गरे, अब त्यति बेला राज्य त मुखदर्शक भएर बस्दैन नि
तपाईँहरूले चाहिँ घरका छतबाट चाहिँ नि अश्रु ग्यास प्रहार गर्नुभयो, सभा नै सुरुवात भएको थिएन, जति पनि घुसपेट भयो राज्यबाट भयो, यो चाहिँ नि राजाको चाहिँ नि जुन खालको प्रतिष्ठा छ त्यो प्रतिष्ठा गुमाउनुको लागि, निस्तेज पार्नुको लागि, असफल पार्नुको लागि राज्यले नदेखिने कु गर्यो, नत्र चाहिँ अहिले चाहिँ न्यायिक आयोग बनाउनुको लागि किन पछि हटिरहेको छ भने चाहिँ तपाईँलाई त आरोप सुरु भइसक्यो। युनेस्कोले पनि यसमा के भनेको छ भने निष्पक्ष अनुसन्धानको लागि चाहिँ नि सरकारले काम गर्नुपर्छ, त्यसको लागि पहल गर्नुपर्छ भनेर बोलिसक्यो।
होइन।
त यसमा अनुसन्धान हुनुपर्छ।
अनुसन्धान यसको छानबिन त हुनुपर्छ भनेर चाहिँ कुरा चाहिँ त अब आन्दोलनकारीले सरकारले पनि यसको छानबिन गरेर गर्नुपर्छ भनेको छ। तपाईँको स्वयं चाहिँ यसमा चाहिँ ज्ञानेन्द्रले चाहिँ मान्छे उस्काएको हुनाले पूर्व राजा ज्ञानेन्द्रलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। पूर्व राजा ज्ञानेन्द्र चाहिँ अलिक बढी भए, संविधान ऐन कानुनले वर्जित गरेका कुराहरू चाहिँ एउटा स्वतन्त्र नागरिक भएर बस्ने, नागरिकको रूपमा उनले अधिकार जिउने, तपाईँ हामी जस्तै भएर चाहिँ बसेर देशमा राजनीति गर्न पनि राजेन्द्र ज्ञानेन्द्रले पाए। तर त्यो प्रकारको उदण्ड चाहिँ तपाईँको बल प्रयोग गरेर फेरि आफू पुनर्स्थापित हुन्छु भनेर जुन ढङ्गले गरेका छन् तिनलाई संविधानले ऐन कानुनले हिजो पूर्व चाहिँ विशिष्ट अधिकारी विशिष्ट व्यक्तिको नाममा चाहिँ जे सुविधाहरू दिएको छ त्योलाई बरखिलाफ गरेर फेरि चाहिँ सिधै संविधान ऐन कानुन र राज्य व्यवस्थाकै विरुद्धमा चाहिँ बोल्नका लागि शीतल निवास र चाहिँ तपाईँको चाहिँ सिंहदरबार अनि तपाईँको चाहिँ उसका विरुद्धमा चाहिँ अथवा समग्र अहिलेको राज्य व्यवस्थाका विरुद्धमा उनले चाहिँ निर्मल निवासबाट जुन किसिमको खटनपटन गरे त्यसमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ होइन भनेर र त्यसका लागि छानबिन पनि गर्नुपर्छ भनेर त आवाज उठिरहेको छ त।
यो त तपाईँहरूले बोलेको कुरा, तपाईँहरूमाथि लागेको आरोप के हो त भन्न खोजेँ? तपाईँहरूमाथि लागेको, सरकारमाथि लागेको आरोप, जसरी आइजिपी दीपक थापाले बोलेको संवाद, मलाई त थाहा छैन अश्रु ग्यास प्रहार चाहिँ नि भएको हो, तर मितिसकेको कुरा मलाई थाहा छैन भनेर उहाँले बोल्नु भएको छ। मितिसकेको चाहिँ भएको छैन, तर त्यहाँबाट चाहिँ कैयौँ चाहिँ कस्ता खालका तस्बिर आएका छन् भने 2008 सालमा मितिसकेको अश्रु ग्यास पनि प्रहार भएको देखिन्छ। मञ्च चाहिँ सुरुवात नभएकै राष्ट्रिय गीत बज्दाखेरि चाहिँ नि 87 वर्षको चाहिँ उमेरका पाको मान्छेहरू पनि त्यो सभामा छन्, जसमाथि त अश्रु ग्यास प्रहार गर्नै मिल्दैन। एउटा नैतिकता त हुन्छ होला नि त। 87 वर्षको वृद्धले कसरी तपाईँहरूलाई आक्रमण गर्ला, कसरी अराजकता फैलाउला, त्यो सम्भव छ त? तपाईँहरूले ती मान्छेलाई चाहिँ अश्रु ग्यास प्रहार गर्नुभयो,
तिनी बुढाहरूलाई अगाडि राखेर तिनलाई मानव ढालको रूपमा प्रयोग गरेर अरू अराजक झुन्डाहरूलाई चाहिँ गरे नि त तपाईँको चाहिँ त्यो त चाहिँ सबै सर्वत्र देखियो त होइन।
सामाजिक सञ्जालमा त आइसक्यो, त्यही भएर तपाईँलाई सोध्दैछु नि, तपाईँहरूको गल्ती भएको जस्तो देखिन्छ।
सामाजिक सञ्जालमा सबै आयो नि, उनीहरूले जे उदण्डता मचाए त्यसलाई राज्यले चाहिँ छोडिदिन मिल्ने थिएन कि, कन्ट्रोल गर्नु पर्थ्यो। बरु दुर्गा प्रसाई जस्तो मान्छेलाई चाहिँ राज्यले चाहिँ अब प्रहरीले चाहिँ छोडो भन्नु न, पुरा प्रहरीले चाहिँ तपाईँको त्यसलाई चाहिँ कुनै हालतमा त्यसको गाडी रोकेर त्यो गाडीको टायर पङ्चर गराएर जसरी हुन्छ त्यसलाई चाहिँ गिरफ्तार गर्नु पर्थ्यो दुर्गा प्रसाईलाई। त्यसको योजनाकार त त्यो थियो नि त होइन। ज्ञानेन्द्रले निर्मल निवासबाट चाहिँ सुराउने, बेलुकी बोलाउने, सबैलाई चाहिँ खटन पटन गर्ने सम्पूर्ण योजनाकार चाहिँ ज्ञानेन्द्र, अनि ज्ञानेन्द्रको रिमोटमा नाच्ने चाहिँ लठैतहरू चाहिँ दुर्गा प्रसाईहरू।
यसको आधार के त? यसको आधार के त? ज्ञानेन्द्रले चाहिँ यो सभा गर भनेको आधार के त भन्नु खोज्यो?
त्यो त चाहिँ दुर्गा प्रसाई लगायतका मान्छेलाई बोलाएर छलफल गराएर पुरै बैठेर त्यो त एक एक चाहिँ सबै चिज आयो नि त।
आधार त दिनु पर्छ तपाईँहरूले।
निर्मल निवासमा सबै चाहिँ योजना भयो, योजना भएपछि उनीहरू बल्ल आएर त्यहाँ काम गरे, ज्ञानेन्द्रै नेता बन्यो नि त त्यहाँ त।
तपाईँहरूको आशंका हो नि त, आशंका हो नि त, काहीँ विज्ञप्ति त निकालेको छैन यो सभा गरेर यसरी बोल भनेर।
अब उसले होइन तपाईँको चाहिँ कोही
त्यसो भए त प्रधानमन्त्री बोलेको थोरै संवाद जोड्छ। प्रधानमन्त्रीले बोलेको संवाद स्वयं प्रधानमन्त्री भन्दैछु, प्रधानमन्त्री त सबैको प्रधानमन्त्री हो, विपक्षी पनि प्रधानमन्त्री हो, यो देशभित्र रहेका शत्रुको पनि प्रधानमन्त्री हो नि त, जो जो छन् सबैको चाहिँ प्रधानमन्त्री हो। तर अभिभावकले के बोल्नुभयो, तिमीहरू बाघ चाहिँ जम्ट्यौ है बन्नुपर्छ भने के भन्नु खोज्या त? अनि उहाँहरू बोलेको कुरा चाहिँ यो उस्काहट उहाँले बोलेको कुरा। अनि तपाईँको अध्यक्षले बोल्दाखेरि, तपाईँका प्रधानमन्त्री बोल्दाखेरि यो सबै कुरा ठिक हुने, कसैलाई उस्काएन हुने, कसैको घरमा कोही मान्छे प्रवेश गरेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सबै आरोप त्यही मान्छेलाई थुपार्नु मिल्छ त भन्नु खोजे।
यसो छ, त्यसरी चाहिँ मिल्दैन। मिल्ने के हो भने ज्ञानेन्द्रले पुनर्स्थापित हुन, राजतन्त्र पुनर्स्थापित हुनुपर्छ, अब बेला आयो भनेर भाषण गर्ने, म उसले त जहिलेसुकै त्यही हो होइन। हिजो म सुनिनी खाले देखिनी खाले राजा होइन, म एक्टिभ कार्यकारी राजा हुने हो भनेर भने पहिल्यै पनि ज्ञानेन्द्रको त्यो हो। त्यसमा ज्ञानेन्द्रले पछिल्लो समय त्यो निर्मल निवासमा जुन किसिमको योजना चाहिँ बनाएर चाहिँ त्यो तिन कुनेको चाहिँ कार्यक्रमको सवालमा सम्पूर्ण योजना तय गर्ने ठाउँ चाहिँ निर्मल निवास भयो, त्यसको हेडक्वार्टर।
अनि त्यो गर्नेले गर्दैन त। त्यसो भए
त्यो हेडक्वार्टर त्यहाँ भइसके, राजावादीहरूको सम्पूर्ण हेडक्वार्टर त्यहाँ भएको हुनाले राजा ज्ञानेन्द्रले त्यसको नैतिक जिम्मा, त्यत्रो हताहत भएको छ, त्यत्रो राष्ट्रिय सम्पत्ति क्षति भएको छ, कमसेकम ज्ञानेन्द्रले चाहिँ नैतिक जिम्मेवारी लिन पर्दैन जनताको?
तपाईँहरूले लिनु पर्दैन, राज्यले लिनु पर्दैन।
राज्यले त भन्नु त, राज्यले त त्यति नरोकिया भए अझ ठुलो क्षति हुन्थ्यो भने नि।
मितिसकेका छैन अश्रु ग्यास प्रहार गर्दाखेरि त्यसको जिम्मा चाहिँ नि सरकार लिनु पर्दैन। 2008मा मितिसकेका छैन अश्रु ग्यास तपाईँहरूले प्रयोग गर्नु मिल्छ त?
अब यसो छ, अब यसमा चाहिँ मेरो पनि तपाईँसँग चाहिँ के कुरा चाहिँ असहमत छैन भने यदि त्यस्तो किसिमको चाहिँ प्रयोग गरिएको हो भने त्यो गलत हो। मिति सकिएको चाहिँ अश्रु ग्यास चाहिँ प्रहरीले जानेरै प्रयोग गरेको हो भने त्यो गलत होला, त्यसको छानबिन होला भोलि। तर तपाईँ हामीले के कुराको बहस गर्न हुन्न भने यो राष्ट्रिय मिडियामा राज्यका विरुद्ध, व्यवस्थाका विरुद्ध, संविधानका विरुद्धमा त्यसरी चाहिँ जो किसिमको ताण्डव्य नृत्य गरियो, हिजो चाहिँ खुलेर तपाईँको सरकारबाट चाहिँ तपाईँको अनुमति लिएर काठमाडौँ चाहिँ सिडिओ कार्यालयबाट अनुमति लिएर शान्तिपूर्ण प्रदर्शन गर्छु भनेका चाहिँ ठाउँमा त्यो किसिमको चाहिँ हुने, हिजो चाहिँ बोल्दाखेरि चाहिँ जेल हाल्ने मान्छेहरूले अहिले यत्रो चाहिँ गर्न पाएका छन्। हिजो चाहिँ पञ्चायतका विरुद्ध चाहिँ बोल्दाखेरि पनि एक ठाउँ जम्मा हुँदा 5 जना मान्छे जम्मा हुन दिन्थेन ज्ञानेन्द्रले, होइन? अहिले त्यत्रो आमसभा गर्न पाउँदा पाउँदै राज्यले दिएको सेक्युरिटी दिएको छ उसलाई पूर्व भिआइपी भनेर सारा चिज गर्दा गर्दै उसलाई चाहिँ निर्मल निवास हुँदा हुँदै चाहिँ नागार्जुन लगेर दरबार दिएर राखेको छ, निर्मल निवास मेरो सम्पत्ति होइन, मलाई बस्ने ठाउँ दिन पऱ्यो भनेर। उसकी आमालाई अहिले पनि चाहिँ तपाईँको चाहिँ नारायण हिटीभित्र बस्न दिएको छ। उसलाई हिजो गरेको जेसुकै होस्, त्यो अपराध जे भए पनि राजालाई हिजोको राजतन्त्रको चाहिँ एउटा लिगेसीलाई चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र पनि चाहिँ तपाईँको एउटा पूर्व राजा भएको हुनाले जसरी भयो दरबार हत्याकाण्डपछि उसले जे जे गरेर भए पनि ऊ चाहिँ पूर्व एउटा विशिष्टको रूपमा उसलाई राज्यले त्यति सम्मान गरेर राखिसकेपछि ती सबै कुरा छोडेर आउनु पऱ्यो नि। जसरी पासाङ आज सबै कुरो छोडेर विद्या भण्डारीहरू हाम्रो पूर्व राष्ट्रपतिहरू छोडेर चाहिँ तपाईँको राजनीति आउँछु भनिरहेका छन् भने ऊ पनि राजनीति आउनु पऱ्यो।
यो त गलत हो नि। एउटा चाहिँ देशको उच्च पदस्थमा पुगिसकेपछि एउटा अभिभावक बनिसकेपछि कति लोभी कति पापी होला हाम्रो देशमा भनेपछि पूर्व चाहिँ राष्ट्रपतिहरू चाहिँ नि यो देशमा फेरि राजनीति गर्छन्,
होइन होइन, राजा ज्ञानेन्द्र होइन मैले भने तिनी मान्छे के हुन् छोड्नु न, तर छोडेर आयो नि त। आउने हो भने त्यसरी आउनु पऱ्यो।
त्यो गलत हो, त्यो गलत हो।
त्यो सुविधा पनि लिने, पूर्व राजाको रूपमा लिने सुविधा सबै लिने, अनि एउटा मान्छेलाई अनि सबैलाई चाहिँ उचालेर मलाई नारायण हिटिया लगेर राख्यो।
विद्यादेवी भण्डारी सबै सुविधा छोड्नुभयो त? त्यसो भए तपाईँलाई मैले सोधेँ,
तपाईँ नारायण हिटिया नबस्दै निर्मल निवासमा नबस्दा त यस्तो गरेको छ ज्ञानेन्द्रले, नारायण हिटिया लगेर राखे के गर्ला भन्ने सम्मान कल्पना
विद्यादेवी भण्डारी सबै सुविधा छोड्नु भएको छ त? विद्यादेवी भण्डारी सबै सुविधा छोड्नु भएको छ,
अहिले लिनुभएको छैन, निजी घरमा बस्नु भएको छ नि त, उहाँले त केही पनि लिनुभएको छैन नि त, केही लिनुभएको छैन नि त।
केही पनि सुविधा लिनु भएको छैन। भोलि चाहिँ संवाद घटनाक्रम बाहिर आयो भने
पासाङजी पनि अहिले चाहिँ एमाले के अरे माओवादीको उपाध्यक्ष बन्नुभयो, तर चाहिँ केही पनि नलिनु।
उपाध्यक्ष तपाईँहरूलाई केही कुरा पनि नपुग्दो रहेछ भन्ने कुरा पुष्टि हुन्छ यसबाट के
होइन होइन, मैले त्यो कुरो छोड्नु न, मैले भनेको म मेरो कुरो पोलिटिकल पार्टीका नेताहरूले अरूले के गरे मैले त्यतातिर भन्दा नि जाने मान्छे पोलिटिक्समा आउने मान्छे त्यसरी आउनु पऱ्यो क्या। ज्ञानेन्द्रलाई संविधानले चाहिँ राजा हुनलाई चाहिँ दुई तिहाई लिएर संविधान संशोधन गर्ने अधिकार दिएको छ नि, तर ध्वंसात्मक कार्य गरेर त राजा हुनु त
यसको आधार तपाईँहरूलाई दिनु पर्ला। यो संवादको नि चाहिँ पाटो के हो भने यो घटनाको कारण खोज्नुहोस् या सम्बन्धित निकायका चाहिँ जवाबदेही व्यक्तित्वहरू, प्रधानमन्त्री जस्तो मान्छेले व्यक्तिले चाहिँ नि जुन कुरा अपुष्ट छ, पुष्टि भएको छैन, त्यो कुरालाई पहिल्यै चाहिँ बोलेर चाहिँ यसको सबै जिम्मा पूर्व राजाले लिनुपर्छ भनेर चाहिँ बोल्दै हिँड्नु कतिको सान्दर्भिक हो।
होइन।
एउटा चाहिँ बच्चाले बोलेको कुरा होइन नि त, अनुसन्धान गरेपछि पो चाहिँ त्यो कुरालाई भन्ने मिल्छ त।
त्यो प्रधानमन्त्रीको रूपमा म अनुसन्धान यसो छ,
एउटा अर्को प्रधानमन्त्रीले चाहिँ नि पूर्व राजालाई चाहिँ भाइ हत्यारा, ज्यान हत्यारा, मूर्ति चोर भन्दै हिँड्ने हो त, अनि त्यसले चाहिँ नेपालीको साख रहन्छ त, गुम्दैन भन्नु खोजेँ कि।
ज्ञानेन्द्रका पालामा एउटा चाहिँ सूर्यबहादुर थापाहरू, यी चाहिँ मरिचमान सिंह श्रेष्ठहरू सबैले भनेको चिठी अब उतै चाहिँ तपाईँले पढ्नु भयो नि होला, सबै एउटा भूमिगत गिरोह चलाउने, अब स्वयं चाहिँ ज्ञानेन्द्र, अब हिजो चाहिँ तपाईँको चाहिँ म्याग्दीका चाहिँ त्यो जगत गौचनहरू, यिनीहरू सुन बोक्ने, तस्करी गर्ने, सारा चिज गर्ने, यी सबै मान्छेहरू ज्ञानेन्द्रहरू चाहिँ अब चाहिँ तपाईँको अब गरे। त्यसमा त चाहिँ तपाईँको राजाले वीरेन्द्रले चाहिँ उसको कान्छो भाइलाई चाहिँ अधिराज कुमार धीरेन्द्रलाई त अधिराज कुमारै खोसेर त्यो हालत बनाए। यिनीहरू चाहिँ तपाईँको भरत गुरुङदेखि सबै कहाँ सुन गर्ने यिनीहरूको ग्याङै हो, यसलाई भूमिगत गिरोह भन्थे।
अहिले के भएको छ? अहिले के भएको छ? अहिले पनि त्यस्तै होइन त।
त्यसको नायक चाहिँ ज्ञानेन्द्र हो, त्यसमा त शङ्कै भएन नि होइन।
अहिले के भएको छ त? अहिले पनि उपराष्ट्रपति भवनसम्म चाहिँ यही कारणले जोडिन्छ त।
अहिले त वीरेन्द्रको वंश विनाश गरेपछि तपाईँ वीरेन्द्रको वंश विनाश भइसकेपछि आफू पोखराबाट यहाँ आइसकेपछि वीरेन्द्रको वंश विनाशमा चाहिँ मैले चाहिँ रातो राजाको चाहिँ वीरेन्द्रको वंश विनाश भएर आफ्नो परिवार मात्रै बाँचिसकेपछि सारा जनताबाट कुरो उठेपछि ज्ञानेन्द्रले त्यत्रो शासन चलाउँदाखेरि कमसेकम चाहिँ त्यसको छानबिन गर्न ज्ञानेन्द्र तयार हुन पर्दैन।
के को लागि?
अझ उल्टो जहाँ घटना भएको छ उसले उल्टो जहाँ घटना भएको छ दरबार वीरेन्द्रको जहाँ वंश विनाश, जहाँ हत्या भयो, जहाँ उनको मतलब चाहिँ परिवारको वीरेन्द्र लगायतका मान्छेको हत्या भयो, राजा वीरेन्द्र लगायतको त्यो हत्या भएको ठाउँको शुद्ध सारा प्रमाण नष्ट गर्न त्यो ठाउँै भत्काउने मान्छे होइन ज्ञानेन्द्र।
के को
अनि अहिले आएर त्यसका बावजुद पनि उसलाई चाहिँ तपाईँको चाहिँ तत्कालीन संसदीय दलहरूले राजा मान्ने चाहिँ राजासहितको संसदीय व्यवस्था मान्ने दलहरूले राजा बनाएर चाहिँ राखिसकेपछि नै उसले तिनै दललाई लगेर पुरै चाहिँ होइन उसले चाहिँ कु गरेर चाहिँ तपाईँको के गर्यो होइन।
अब तपाईँले जोडिहाल्नुभयो।
राजा ज्ञानेन्द्रले लोकतन्त्रको कुरा गर्न सुहाएन के
ल ठिकै छ, तपाईँले 58 सालको घटना जोडिहाल्नुभयो।
होइन।
तपाईँले जनताले सोधे,
माघ 19 गते उसले के गर्यो, त्यो कालरात्रि 5 जना मान्छे, सारा टेलिभिजनहरू बन्द, कान्तिपुर पत्रिकादेखि लिएर सम्पूर्ण सञ्चार माध्यमहरू बन्द, नेताहरूलाई चाहिँ तपाईँको निवारक नजर बन्द, आफूले चाहिँ राजाले चाहिँ सबै प्रधानमन्त्रीको शुद्ध कार्यकारी अधिकार लिएर चलेर चले हो
तपाईँहरूले पनि अहिले गर्नु भएको छैन?
होइन।
शासन त के फरक भन्नु खोज्छ? फरक भएको छ त कि 87 वर्षको वृद्धलाई तपाईँले चाहिँ नजरबन्दमा राख्नु भएको छ,
नवराज सुवेदीलाई नजरबन्द छैन, होइन नवराज होइन, यसो छ, नवराज सुवेदी त्यो कार्यक्रमको अध्यक्ष भएको हुनाले उहाँसँग अहिले के के योजना छन्, कस्ता मान्छे भेट्छन्, त्यो राज्यको निगरानीमा उहाँ हुनुहुन्छ, त्यो स्वाभाविक हो। फेरि नजरबन्दमा छैनन् भने कसरी है त्यो समाचारले जे भन्छ त्यही सत्य हो, राज्यले भन्नु पऱ्यो नजरबन्द राखेको छैन, नजरबन्द राखेको छैन, उसको निगरानी छ, ज्ञानेन्द्रको निगरानी छ, ज्ञानेन्द्रको निगरानी छ नि।
नजरबन्दमा राख्नु भएको छ भने नि त आइसक्यो, बाहिर समाचार आइसक्यो, तपाईँलाई चाहिँ लुकाएर लोक छ त भन्छु कि। अब थोरै थोरै
ज्ञानेन्द्र कहाँ कस्ता मान्छे जान्छन्, के गरिरहेका छन्, उसको त्यहाँ समातिएका चाहिँ ती उग्र उग्र अब तपाईँको चाहिँ उसलाई पनि चाहिँ तपाईँको चाहिँ उसको पनि चाहिँ निगरानी चलिरहेको छ, दुर्गा प्रसाईको पनि।
तपाईँले
भोलि त्यहाँ घटनामा हत्या भएका मान्छेहरू छन्, दुनियाँ छन्, अनि त्यसको जिम्मेवारी चाहिँ नलिएर भागेर सुख पाइन्छ।
तपाईँहरूले नलिने त भन्नु थोरै म घटना जोड्छु है। कोटेश्वरमा दिदी र भाइ चाहिँ नि घर आउँदै गरेको अवस्थामा त्यहाँ कुनै चाहिँ झडप पनि छैन। त्यस्तो झडप भएको बेला मात्रै गोली चल्ने हो नि त। यदि चाहिँ झडप पनि चाहिँ अराजक बन्नु पुग्यो, पुलिसले थाम्नै सकेन, आँसु ग्यास गरेर पनि प्रहार गरेर चाहिँ त्यो थिगिएन, पानीको फहरा गर्दाखेरि पनि थिगिएन, त्यसपछि चाहिँ नि हवाई फायर हुन्छ, त्यसपछि पनि त्यसपछि बुलेट पनि रबरको बुलेट चाहिँ प्रहार गरिन्छ, त्यसपछि मात्रै गोली प्रहार गर्ने हो। तपाईँहरूले त्यो घटनाक्रममा काहीँ पनि चाहिँ यी विधिहरू अपनाएको देखिँदैन, सिधै गोली प्रहार भएको देखिन्छ। हेर्दाखेरि घर आउँदै गरेको चाहिँ म तपाईँलाई कुनै ठाउँमा पनि रबरको गोली प्रयोग भएको छैन।
होइन, कोटेश्वरमा त्यहाँ चाहिँ के छ भने अब कोटेश्वर घटना त्यही जडीबुटीमा चाहिँ त्यत्रो ऊ भयो, ध्वंस भयो, भएर त्यहाँ मान्छे चाहिँ भिडभाड हुँदाखेरि चाहिँ त्यो चाहिँ त्यो बिचरा बहिनीहरू बिचरा पढाइ पढ्ने चाहिँ स्कुल त्यो मलाई पनि त्यो चाहिँ घटना त्यो पछि त्यो घटनाप्रति त म दुःख व्यक्त गर्छु, त्यो बहिनीहरू, त्यो बहिनीप्रति होइन, त्यो बहिनीहरू त्यो घटनामा पनि रहन्छन्।
त्यही त बाटोमा हिँडिरहेको मान्छे, उहाँ त हिँडिरहेको कुनै आन्दोलनकारी होइन नि त भन्नु खोजेँ। अनि यसको जिम्मा तपाईँहरूले लिनु पर्दैन, राजीनामा दिनु पर्दैन मन्त्री प्रधानमन्त्रीहरूले? अनि राजीनामा दिनु पर्दैन? तपाईँहरूले कुन नैतिकता तपाईँले चाहिँ पदमा सक्नुपर्छ त भन्नु खोजेँ।
तर कहिलेकाहीँ के हुन्छ भने भिडको बिचमा मान्छे हिँड्दाखेरि भिडलाई नियन्त्रण गर्दाखेरि सोझो साझो नै पर्या हुन्छ।
अनि गोली हान्ने पनि त तरिका हुन्छ, घुँडाभन्दा माथि भनेको गोली हान्नलाई पनि।
आन्दोलनमा चाहिँ के हुन्छ भने तपाईँको नापे जाँचे जस्तो हुन्न, त्यसको विषयमा त छानबिन होला नि त होइन।
मैले जति तपाईँलाई सोधेँ नि,
तर पनि तर तपाईँले भनेअनुसार मैले जे सञ्चार माध्यममा पढेँ, देखेँ, बुझियो, त्यो बहिनीहरू त्यसमा नलागेकै हुन्, पढ्न आएका त्यो। तर कुरो के छ भने त्यहाँ चाहिँ जडीबुटीमा जुन चाहिँ तपाईँको घटना घटाए त्यहाँबाट मास उत्तेजित भएर यता आउँदाखेरि त्यो भिडलाई नियन्त्रण गर्न पुलिसले चलाउँदाखेरि सोझा इमान्दार मान्छे पनि पऱ्यो होला नि।
मैले फेरि तपाईँलाई जोडेँ, प्रक्रिया पुरा गरेको छ पुलिसले।
कहिलेकाहीँ चाहिँ गहुँ पिस्दाखेरि घुन पनि पर्छ नि।
मैले फेरि जोड्दै प्रक्रिया पुरा गर्यो पुलिसले।
यस्तो आन्दोलनमा नापे जाँच हुँदा पुलिसले तिनलाई चिनेर अनि ध्वंसकारीलाई चाहिँ बचाएर चाहिँ ती इमान्दारलाई हाने त होइन नि त।
तपाईँहरूले मापदण्ड पुरा गर्नु भएको छैन। मैले पहिला भने पानीको फुवारा प्रयोग हुन्छ, रबरको गोली प्रयोग हुन्छ, हवाई फायर प्रयोग हुन्छ, त्यसपछि पनि कन्ट्रोल भएन भने मात्रै चाहिँ नि गोली चलाउने हो। यो कहीँ प्रयोग भएको देख्नु 81 चाहिँ नि गोली प्रहार भएका छन्। प्रक्रिया पुर्याउनु पर्दैन। यो चाहिँ निरङ्कुशता त होइन नि त। अहिले गणतन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्र बोल्न पाइन्छ। अनि लोकतन्त्र के तिनीहरू हतियार बोकेर आएका थिए र? 81 गोली चलाउनुको लागि हतियार बोकेर आएका त होइनन्।
हतियार बोकेर आएन, तर हतियार त खसे नि।
एकजना त्यो पनि बाहिर समाचार के आउँदा ती चाहिँ माओवादीका मान्छे हुन् भने पनि समाचार त बाहिर आउनु थाल्यो त।
होइन, जसले खोजोस्, खोज्न पाइन्छ त हतियार, माओवादीले खोज्न पाइन्छ होइन मा हो वा खोज्नलाई त यसमा चाहिँ उता आन्दोलनमा हुन्छ भने चाहिँ अराजकता भएपछि पुलिसले चाहिँ तपाईँको गोली चलायो भने त्यो बटुवा चाहिँ हिँड्ने मान्छे होस् कि अर्को होस्, भिडमा चलाउँदाखेरि सीमानदार मान्छे पनि पऱ्यो होला, तर त्यो दुःखद छ, त्यो नराम्रो पक्ष हो।
पुलिसकै त्यो त घटनाक्रममा हुन्छ नि, नहुने कुरा हो त भने। अराजक भइसकेपछि तपाईँले जिम्मेवारी नलिने त भन्नु खोज्छ, तपाईँले गरेका घटनाक्रम तपाईँले चाहिँ रङ्गशालामा चाहिँ एकजना मान्छेलाई कुट्दाखेरि, दर्शकलाई कुट्दाखेरि त्यो पनि तपाईँहरूको ताली बजाइदिनु पर्ने, त्यो कुट्ने मान्छेलाई कारबाही पनि नहुनुपर्ने, पुलिसको वर्दीमा चाहिँ लात्ती प्रहार गर्नेलाई पनि हामीले ताली बजाइदिनु पर्ने, सञ्चार माध्यममा तपाईँहरू वाह वाह गरिदिनु पर्ने, अनि तपाईँहरूले चाहिँ कुनै जिम्मा नलिने सबै जिम्मा चाहिँ अरूले लिइदिनु पर्ने भन्न खोजेको के?
आन्दोलनमा लेजमा चाहिँ
यी घटनाक्रम हेरौँ त, तपाईँहरूका चरित्र हेरौँ त।
अब यसो छ, घटनाको बारेमा तपाईँको सबै पार्ट पार्ट हेरेर सही गलत चाहिँ हामीले छुट्याउनुपर्छ। मैले यहाँ त त्यो घटनामा चाहिँ बाह्र पुलिसले जे गर्यो त्यो सबै ठिक गर्यो मैले भनेको छैन। मैले के भनिरहेको छु भने जडीबुटीबाट आएको उत्तेजित भिड जसले चाहिँ त्यहाँ जलाएर चाहिँ औषधि प्रशोधन कारखाना जलाएर यता आइरहेको त्यो भिडलाई चाहिँ नियन्त्रण गर्ने कुरामा पुलिसले गोली चलाउँदाखेरि अब तपाईँको बिचरा सोधा साधा नै कैयौँ सोधा
त्यत्रो भिड छैन, 3जना मान्छे जलाएको म प्रश्न पार्दैछु।
मान्छे पऱ्यो होला, त्यो चाहिँ गलत थियो।
औषधि उद्योगमा 3जना मात्र गएको छन्, समाचार त बाहिर आइसक्यो, 3जना मात्र, त्यहाँ भिड कुनै भिड थिएन।
त्यो चाहिँ के छ भने अब मैले भन्न खोजेको कुरो के भने त्यो अराजकता जो कल्पना अनएक्सपेक्टेड चाहिँ राज्यले पनि त्यस्तो गर्ला भन्ने चाहिँ सोचेको थिएन, वैधानिकै रूपमा गर्ला यिनले भन्ने भयो। अब उनीहरूले पनि तपाईँको राज्यलाई चाहिँ वैधानिक गर्छौँ भनेर चाहिँ वैधानिकताको आवरणमा जो अवैधानिक गरे उनीहरू पनि अहिले चाहिँ तपाईँको तितर बितर उनीहरू पनि भागाभागको स्थितिमा रहे, उनीहरूको पनि काबुभन्दा बाहिर गयो त्यो कुरो। उनीहरूले पनि त्यसलाई नियन्त्रण गर्न, उनीहरू आयोजक पनि त्यो नियन्त्रितमा चाहिँ थिए भने त अब यो सबै चाहिँ उत्तेजित गराएर चाहिँ तपाईँको चाहिँ एकैचोटि बडाङ र बुडुङ बनाएर एयरपोर्ट पनि चलाउने, उता पनि चलाउने, औषधि कारखाना मान्छे पनि चलाउने, पत्रकार पनि चलाउने, सबै चाहिँ पुलिसका चाहिँ हतियार खोज्ने गरेर तपाईँको बङ्गलादेशको जस्तो चाहिँ एकदम आन्दोलन चाहिँ गर्ने बङ्गलादेशी ढङ्गको बङ्गलादेशको ढङ्गको चाहिँ एकदम उत्तेजित प्रकारको एकैचोटि स्वाट्टै सबलाई सडकमा ल्याउने र आटोबाटो पार्ने प्रकारको चाहिँ सोच चाहिँ उनीहरूमा हो कि भन्ने देखिन्छ तिनीहरूको प्रकृति हेर्दा।
कतिवटा हतियार खोज्यो त, यो एउटा खोजेको देखिन्छ त हेर्दाखेरि।
तर असफल भए, तर त्यो असफल भए।
तपाईँहरूको प्रकृति हेरौँ न भन्नुहोस्, तपाईँहरूको प्रकृति हेरौँ, तपाईँहरूको मैले भने नि त प्रक्रियागत रूपमा तपाईँ अगाडि बढ्नुभयो त भन्नुहोस्, प्रक्रिया बढ्यो त भन्नु खोजेँ।
अब त्यसको नैतिक जिम्मेवारी त राप्रपाले लिन सकेन। हेर्नुहोस् त्यो उहरूको चाहिँ ल देख्नुभयो अस्ति चाहिँ बल्खुमा मान्छे भयो, त्यहाँ पनि मान्छे सहभागी भएन। तर तपाईँ राजतन्त्रको पक्षधरहरूले जे काम गरे त्यसले राजतन्त्रको आन्दोलनै सेबोटेज भयो, त्यो चाहिँ अब तुइएर जाने स्थिति आयो कि
त्यही त तपाईँहरूले चाहिँ त्यो गरे होइन त भन्नु खोजेँ। राज्यले गर्यो भने त बाहिर विज्ञले भन्नु थाल्यो नि त, राज्यले नै कु गरेको, निस्तेज गरेको, त्यसलाई चाहिँ कसरी अपमानित गर्नु, कसरी चाहिँ त्यसलाई निस्तेज गर्नुको लागि राज्यले कु गर्यो भने चाहिँ आइरहेछ समाचारहरू।
होइन। यहाँ पनि विज्ञ पनि हेरी हेरीका विज्ञ छन् क्या। अब कोही विज्ञ चाहिँ विदेशीको दलाल विज्ञहरू छन्, कोही विज्ञ राजतन्त्रका दलालहरू छन्, कोही गणतन्त्रका पक्षधर पनि होलान्। कुन विज्ञले भने भन्ने कुरो हो क्या।
अब अघि
अहिले गणतन्त्रको पक्षमा बोल्ने विज्ञहरू चाहिएको छ देशमा।
तपाईँले 58 सालको घटना जोड्नुभयो, किन अनुसन्धान गर्ने पूर्व राजा ज्ञानेन्द्र? तपाईँहरू चाहिँ उफ्रिँदै हिँड्दै हुनुहुन्छ, तपाईँ मात्र होइन कि पूर्व प्रधानमन्त्रीहरू पनि चाहिँ बोलेर हिँडिराख्नु भएको छ ज्ञानेन्द्रले 58 सालमा घटना घटाए भनेर। ज्ञानेन्द्र 2058 सालमा कुनै चाहिँ मन्त्री, प्रधानमन्त्री न चाहिँ नेपाली सेनाको चाहिँ प्रमुख कुनै पनि थिएनन्। त्यो घटनाको सुरक्षाले कर्मीले चाहिँ जिम्मा लिने हो सामान्यतया, या रक्षा मन्त्रालयले लिन्छ या ज्ञानेन्द्र शाहले लिने होइन। ल त्यसपछि पनि कुरा गर्ने हो भने उनले 3 वर्ष शासन चलाएका छन्, त्यसपछि धेरै पनि चलाएका छन्। ल त्यो घटनामा नभएको होला। 17 वर्षसम्म त्यसपछि त यी बोल्ने मान्छेले चलाएका हुन् नि।
59देखि 63सम्म 6 वर्षै चलायो नि ज्ञानेन्द्रले।
ल 6 वर्षै मानौँ ल, त्यसपछि जोडौँ तपाईँकै चाहिँ नि जननेता मदन भण्डारीको चाहिँ नि अहिलेसम्म रहस्यमय घटना छ, उनकी धर्मपत्नी के भने राष्ट्रपति बनिन्। त्यो 10 वर्ष कार्यकालमा एक शब्द नाम लिए पनि कहीँ सुन्नुभयो तपाईँले? मदन भण्डारीको चाहिँ अनुसन्धान गर्नुपर्छ, अरूलाई आरोप लगाउँदै गर्दाखेरि जेसुकै होस् उहाँले नाम शब्द पनि लिनुभयो।
होइन, मदन भण्डारीको घटना चाहिँ रहस्यमय, जे होस् मदन भण्डारीको घटना रहस्यमय छ, किनभने त्यो चाहिँ बिचरा ड्राइभरले त्यहाँ अब त्यो घटनाको विषयमा तर दरबार हत्याकाण्डको बारेमा त दरबार हत्याकाण्डको बारेमा ज्ञानेन्द्रले जिम्मा लिनुपर्छ भने होइन, ज्ञानेन्द्रले जिम्मा दरबार हत्याकाण्ड गरायो भनेर अहिलेसम्म कसैले भनेन।
म यति मात्र सोध्दैछु, पहल भयो तपाईँहरूको चाहिँ नि केपी शर्मा कतिचोटि नाम लिनु भएको छ? दरबार हत्याको काण्ड छोडौँ, तपाईँलाई म यति मात्र सोध्दैछु,
तर दरबार हत्याकाण्डको छानबिन गर्न ज्ञानेन्द्र पनि त यतिसम्म कि ज्ञानेन्द्र त आफू राजा भएर टेकओभर गरिसकेपछि उसले चाहिँ वीरेन्द्रको सम्पत्तिलाई चाहिँ पनि शुद्ध आफ्नो नाउँमा भटाभट गर्न लागिसकेपछि त्यसलाई चाहिँ ट्रस्ट बनाएर राज्यको नाममा लिने भने नि त
तपाईँले किन गर्नु भएन भन्ने कुरा हो कि? तपाईँले किन गर्नु? अहिले त नागरिक हो नि ज्ञानेन्द्र, के शक्तिमा छ के पावरमा छ, तपाईँले किन गर्न सक्नु भएन? जवाब दिनु नि यसको जनतालाई। जनताले यही खोजेका होइनन्। तपाईँहरू अनुसन्धान गर्नुहोस्, ज्ञानेन्द्रलाई पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्।
होइन।
खै त गरेको?
अब त्यो प्रक्रिया अनुसन्धान छ। ज्ञानेन्द्रलाई पनि
कहाँनिर सुरुवात भएको छ? कहीँ सुरुवात भएको छ त?
ज्ञानेन्द्र काहीँ न काहीँ यो घटनामा तानिन्छन्, यति विश्वास गर्नु तपाईँ।
म फेरि जोड्दैछु, मदन भण्डारीको घटनामा चाहिँ नि प्रधानमन्त्रीले अहिलेसम्म एक शब्द बोलेका छन्, यसमा अनुसन्धान गरौँ भनेर कहिले बोल्नु भएको छ?
मदन भण्डारीको मात्र होइन,
तपाईँहरूमाथि पनि आरोप लाग्छ त्यो घटनाको, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, कैयौँ एमाले भित्रकै नेताहरूमाथि पनि आरोप लाग्छ।
मदन भण्डारीको घटनाको बारेमा त चाहिँ के छ भने अब पार्टीले छानबिन आयोग बनायो त्यसलाई हत्या नै भनौँ। अब राज्य स्तरको छानबिन आयोग बनाउने कुरा त चाहिँ अब बनाउनु पर्छ, त्यसको छानबिन गर्नुपर्छ भन्छु मैले चाहिँ। मदन भण्डारी हत्याको त पार्टीले चाहिँ स्वयं वर्तमान प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष केपी ओलीकै नेतृत्वको चाहिँ आयोग बनाएर त्यति बेला छानबिन गरेको।
तपाईँहरू नै काण्डे काण्डेले भरिनु भएको छ। अरूलाई औँला उठाउँदा पहिला तपाईँहरू चाहिँ चोखिनुहोस्, राम्रा बन्नुहोस्, इमान्दार बन्नुहोस्, पारदर्शी बन्नुहोस्, यो कम्प्युटर काण्डबाट सफाइ पाउनुहोस्, घडीबाट सफाइ पाउनुहोस्, यो ओम्नी काण्डबाट सफाइ पाउनुहोस्, जनताकोमा राम्रो भएर आउनुहोस्, त्यसपछि चाहिँ त्यो राजाको पनि कोट्याउला नि त भन्नु खोजेँ। त्यो चाहिँ नगर्ने तपाईँहरू। अनि यता पनि नाम तपाईँहरूकै जोडिने, एनसेलमा पनि तपाईँहरूको नाम जोडिने, होइन, शेरदरमा नाम तपाईँहरूकै जोडिने,
अब नाम एमालेलाई चाहिँ एमालेलाई चाहिँ जहाँसुकै जोड्ने, एमालेलाई चाहिँ जोड्नेलाई चाहिँ कहीँ खाँचो छैन।
तर अनुसन्धान चाहिँ तपाईँहरू नगर्ने।
एमालेलाई चाहिँ जोड्ने कुराको त चाहिँ जहाँसुकै जोडेका छन्। तर एमाले गरेका राम्रा कामको पनि एमाले यो गर्यो, एमाले नराम्रो यो गर्यो भनेर भनिदिए हुन्थ्यो नि त। एमालेलाई जोड्ने मात्रै भयो क्या, एमाले गरेका राम्रा कामको चाहिँ कहीँ प्रचारै भएन क्या, समस्या यहाँ छ क्या।
ल प्रश्न पार्नुहोस्, त्यसो राम्रो कामहरू सबै प्रश्न पार्नु। मैले तपाईँलाई सोधेँ, मैले यो काम राम्रो हो भने प्रश्न पारिदिनु न।
होइन एमाले चाहिँ अहिले जुन किसिमको चाहिँ अब एमाले को नेतृत्वमा यो देशमा विकास समृद्धिका जुन नाराहरू अगाडि बढाएका छन्, जुन सपनाहरू देखाइएको छ, एमालेको नेतृत्वमा चाहिँ तपाईँको अहिले यो देशको नाकाबन्दीको सामना गरेर तपाईँको भारतले चाहिँ त्यत्रो नाकाबन्दी लगाउँदा चीनसँग गएर व्यापार पारगमन सन्धि गर्ने चाहिँ के एमालेको नेतृत्व होइन र? हो नि। कि यो पनि झुटो भन्ने मैले? नेकपा एमालेको नेतृत्व केपी ओलीले कै नेतृत्वमा संसदका सबै पार्टी राजनीतिक दलहरूको सहयोगमा केपी ओलीकै अगुवाईमा चुचे नक्सा बनेको होइन र? हो नि, त्यो पनि हो नि। बीआरआई जस्तो चाहिँ तपाईँको भारत, जापान, अमेरिका, अस्ट्रेलिया जस्तो यो चाहिँ क्वाड नेसन भन्छ, यिनीहरूले चाहिँ तपाईँको यत्रो बिआरआई आफ्नै छिमेकी चाहिँ भारत जसकोमा खुल्ला सिमाना छ, यत्रो लामो सांस्कृतिक सम्बन्ध भारत जस्तो नजिकको चाहिँ एउटा राष्ट्रले चाहिँ अपोज गरिराखेको, विरोध गरिरहेको बीआरआई जस्तो सन्धिलाई काङ्ग्रेसलाई शुद्ध सहमति ल्याएर अस्ति बीआरआई कार्यान्वयन परियोजना प्रोजेक्टमा चाहिँ हस्ताक्षर गरेर बीआरआईलाई कार्यान्वयन गराउने चाहिँ स्वयं एमाले नेतृत्व होइन र? हो नि। मुख्य मुख्य कुराहरू छ क्या मैले। विकास निर्माणका कुरा, सुरुङका कुरा गर्नुहोस्, चाहे एयरपोर्टका कुरा गर्नुहोस्, चाहे चाहिँ समृद्धिका कुरा गर्नुहोस्, चाहे विकास निर्माणमा चाहिँ गाउँमा चाहिँ तपाईँको चाहिँ रणनीतिक सडक 200 चाहिँ तपाईँको 77 जिल्लाका कति, यो सारा चिज चाहिँ प्रत्येक चाहिँ तपाईँको चाहिँ पालिकामा चाहिँ स्वास्थ्य चौकीदेखि लिएर धेरै कुराहरू एमालेको पालामा चाहिँ गरेका, एमाले ल्याएका समृद्धिका जुन विकासका कुराहरू छन् नि, यिनी कुराहरू राम्रा भयो भनेर कसैले भन्दैनन् क्या। भूकम्पको चाहिँ त्यत्रो चाहिँ तपाईँ पुनर्निर्माणको काम भयो भूकम्पका बेलामा, त्यो पनि कसैले चर्चा गर्दैन।
यसमा प्रश्न उठाउँ म,
यहाँ त के चर्चा गरिन्छ भने केपी ओली चाहिँ फुटबलमा कोही गएर चाहिँ हार्यो भने पनि केपी ओली, उता केही भयो भने केपी ओली, यहाँ केपी ओलीको लागि एउटा बिम्ब बनाएर यो केपी ओली गलत हो भन्ने एउटा भाष्य निर्माण गर्न खोजिएको छ। म यो एउटा कुरो म भन्छु, म नेपाल चीन सम्बन्धको अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ एउटा चाहिँ पढाइ त्यो विषयको चाहिँ म चाहिँ त्यसको स्टडी गरेको विद्यार्थी पनि हुँ अथवा त्यसको अध्येता पनि हुँ।
तपाईँले जोडेको विज्ञता छ तपाईँसँग,
म के भन्छु भने नेपालमा राजा महेन्द्रले सुरु गरेको नेपालको परराष्ट्र नीति, खास गरेर चाहिँ चीनसँगको सम्बन्धलाई होइन, त्यसपछि चाहिँ हाम्रो आइसोलेटेड चाहिँ तपाईँको चाहिँ भइराखेको सम्बन्धबाट डाइभर्ट गरेर भारत र चाहिँ तपाईँको चाहिँ भारत डिपेन्डेन्ट जुन प्रकारको पोलिटिक्स थियो त्यसलाई चाहिँ तपाईँको नेपालको परराष्ट्र नीतिमा भन्नुहोस्, नेपालको स्वतन्त्रता सार्वभौम सत्ताको चाहिँ तपाईँको स्वाधीनताको रक्षाको कुरामा भन्नुहोस्, नेपाल अब कुनै एउटा देशसँग होइन दुवै छिमेकीसँग समान रूपमा अगाडि बढ्नुपर्छ भनेर आँटका साथ चाहिँ तपाईँको सम्पूर्ण किसिमको रिस्क लिएर काम गरेको नेता भनेको त चाहिँ तपाईँको चीनसँग चाहिँ सम्पूर्ण प्रकारका चाहिँ रणनीतिक प्रकारका सम्झौताहरू गरेर अगाडि बढ्ने काम, 20औं 30औं वर्षसम्म रोकिएका चाहिँ तपाईँको चिनिया राष्ट्रपतिका भ्रमण गराउने काम, यो सारा चित्त केपी ओलीकै पालामा भएर गरे हो।
यसमा प्रश्न उठाउँ पहिला,
तर केपी ओलीले यो गरिरहँदा केपी ओलीले आज चाहिँ यो चाहिँ केपी ओली खास गरेर चाहिँ नेपालमा चिनिया प्रभावलाई, नेपालको चाहिँ नेपालको एउटा राष्ट्रप्रतिको चाहिँ तपाईँको डिपेन्डेन्सीलाई तोड्ने नेताका विरुद्धमा यहाँ चाहिँ घेराबन्दी भइरहेछ। यस्तो घेराबन्दी हिजो भीमसेन थापाका विरुद्ध नि भएको थियो।
यसमा प्रश्न उठाउँ,
यो घेराबन्दी हिजो चाहिँ तपाईँको कतिपय सवालमा चाहिँ अडान लिँदा प्रचण्डका विरुद्ध पनि भयो।
कतिपय सवालमा बीपीका विरुद्ध नै भयो, हेर्नुहोस् त्यस्तो देखिन्छ। विश्वेश्वर प्रसाद कोइरालाले पनि तपाईँको चाहिँ भारत चीनलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता बनाउन पर्छ भनेर पहल कदमी गर्दा तपाईँको भारतले चाहिँ विश्वेश्वरलाई पनि मन पारेन होइन। महेन्द्रलाई चाहिँ तपाईँको महेन्द्रले चाहिँ चीनको साथ ल्याएर चाहिँ यहाँ पूर्व पश्चिम गोदावरी राजमार्ग बनाउँदा महेन्द्रलाई पनि त्यति ऊ भएको होइन। त्यसो हुँदा यो देशमा जसले राम्रो गर्न खोज्यो ती मान्छेहरूका विरुद्ध घेराबन्दी चलिरहेछ र अहिले केपी ओली पनि त्यसैको निरन्तरताको रूपमा त्यो घेराबन्दीको चाहिँ तपाईँको उच्चतम चाहिँ बिन्दुमा अहिले केपी ओलीको विरुद्धको घेराबन्दी चाहिँ सुरु भइरहेको छ होइन।
यसमा प्रश्न उठाएँ मैले, तपाईँ सूचना,
त्यही भएर अहिले चाहिँ के छ भने केपी ओलीको विरुद्धको घेराबन्दीलाई अनि व्यवस्था विरुद्धमा चाहिँ जोड्न खोजिँदैछ।
यसमा प्रश्न उठाएँ मैले, यसैमा प्रश्न उठाएँ।
सबभन्दा खतरा त्यहाँ छ नि त।
तपाईँले जति कुरा जोड्नुभयो नि, चुच्चे नक्सा कुरा गर्नुभयो, चुच्चे नक्सा अहिले कार्यान्वयनमा छैन, एउटा पाटो। जब हामी चुच्चे नक्सा कुरा गर्छौँ, जब चाहिँ हामी दार्चुलाको कुरा गर्छौँ, हामी यहाँ चिच्याउँदाखेरि त्यो क्षेत्रमा बस्ने जनतालाई चाहिँ ठुलो पीडा हुँदो रहेछ। यो बहस यहाँ उठ्ने बित्तिकै म थोरै प्रश्न पार्छु है, थोरै प्रश्न पार्छु, त्यसपछि जवाब दिनु होला।
अनि यसो छ हाम्रो यहाँ सुन्नु न,
मैले कैयौँ मान्छेलाई यहाँबाट फोन गरेको छु, त्यहाँ बस्ने व्यक्तिहरूलाई। हामी यहाँ जोर जोरसँग चिच्याएपछि, राष्ट्रियताको कुरा गरेपछि, कार्यान्वयन नआएपछि त्यहाँको मान्छेले गाई बस्तु पनि चराउन नपाउँदो रहेछ। हाम्रो राष्ट्रियता कति खोक्रो छ भने यहाँबाट प्रश्न हुन्छ।
हो त्यो त भारतले चाहिँ त्यस्तो बनाइदिन्छ नि त्यहाँ।
त्यही त हामी यहाँ उफ्रिन्छौँ भन्नु खोज्या, त्यही चुच्चे नक्सा अहिले कार्यान्वयनमा छ त भन्नु खोज्या।
भारतमाथिको यता सुन्नु न, भारतमाथिको डिपेन्डेन्सी त ऊ माथिको भारतमाथिको त्यहाँका जनताको चाहिँ बाध्यतात्मक सम्बन्ध त्यस्तो ठाउँ चाहिँ हाम्रो चाहिँ चिनतिर होइन होइन यता सुन्नु न, त्यसो होइन, चिनसँग पनि हाम्रा कैयौँ यस्ता सीमा सम्बन्धहरू छन्, चिनसँग सम्पूर्ण सांस्कृतिक सम्पूर्ण रूपले मिलेका ठाउँहरू छन् जो चाहिँ चिनसँग चिनले चाहिँ थोरै रोकिदिँदा बित्तिकै चिनले त्यहाँ हाट बजार नलाइदिँदा बित्तिकै त्यहाँ रोकिने ठाउँहरू पनि छन् हाम्रा कैयौँ ठाउँ होइन।
यसमा के गर्व गर्ने, तपाईँले गरेको काममा के गर्व गर्ने त भन्नु खोज्या होइन। पार्वन सम्झौता गर्नुभयो, थोरै प्रश्न पर्छ, पार्वन सम्झौता गर्नुभयो,
त्यस्तै भारतसँग जोडिएका जिल्लाहरूमा पनि त्यस्तो ठाउँ छ।
त्यो त पहिला कार्यान्वयन ल्याउनुहोस्, त्यसपछि भन्नुहोस् भन्ने के।
त्यसो हुँदाखेरि चाहिँ मैले यहाँ जोड्न खोजेको के भने चुचे नक्सा चाहिँ पारित भएको हुनाले त्यहाँ सबैले चाहिँ शान्तिको सास फेर्न पाए होइन होइन
पुस्तकमा छापिया छ अहिले, आएको छ, कार्यान्वयनमा आएको छ, कार्यान्वयनमा आएपछि गर्व गर्नु, कार्यान्वयनमा छैन, कुन पुस्तकमा छ
कार्यान्वयन आएको छ नि त। अब तपाईँ फेरि यस्ता कुरा तपाईँले यस्तो कुरो गर्न मिल्छ? कार्यान्वयनमा आएन, नेपालको निशान छापमा चाहिँ राखिएन, संसद गरेर संशोधन गरेर निशान छापमा छाप हानिए राखियो नि त, राखियो राखिएन।
त्यो बाहेक कहीँ छ भन्नु खोज्या।
प्रत्येक चाहिँ तपाईँको चाहिँ संसददेखि कार्यालयदेखि लिएर तलदेखि लिएर चाहिँ सबैमा कार्यान्वयन छ।
फेरि हेर्नु होला, फेरि हेर्नु होला,
बरु अब त्यसलाई हामीले टेक्स्ट बुकमा पनि राखेर पढाएर लैजानु पर्छ, त्यो भन्नु न होइन, त्यो फरक छ, त्यो गर्नुपर्छ।
कति वर्ष भयो, किन आयो, कति वर्ष भयो?
पोलिसीमा हामीले अंशमा कुरा गर्ने भन्दा पनि यसको पोलिसी र समग्रतामा कुरा गर्नु पर्यो क्या।
छापेको कुराहरूलाई पनि रोक्यो भन्ने पनि संवाद आएको हो नि। अर्को कुरा पार्वणको कुरा पनि जोडिहाल्नु, पार्वणको कुरा तपाईँले जोड्नुभयो, पार्वणको कुरा त भयो। यही चोभारको बन्दरगाह अल्पत्र भएको कति वर्ष भइसक्यो, उद्घाटन भयो 2-3 वर्ष भइसक्यो। त्यही छेउमा बनेको चाहिँ नि बन्दरगाह सम्बन्धीको अफिस पनि अल्पत्र र त्यत्तिकै पैसा खाइरहेका छन् भन्ने समाचार बाहिर आए। झापाको भ्यू टावर अल्पत्र छ अहिलेसम्म पनि, त्यो ऋणमा बनेको ऋणको चाहिँ ब्याज राज्यले तिरिरहेको छ, एमाले तिर्ने होइन। दुईवटा एयरपोर्ट ठुला बनेका छन्, ठिकै छ, तपाईँहरूले बनाउनु भयो, तपाईँहरूको पालामा बनेको दुईवटा एयरपोर्ट मात्रै होइन, आन्तरिक एयरपोर्टहरू कैयौँ बनेका छन्। मेरै जिल्लाको कुरा गर्ने हो भने बैतडीको पाटनमा बनेको झन्डै 10 करोड खर्च भन्ने समाचार आउँछ। त्यो विगत लामो समयदेखि 6 महिना चल्यो, त्यो पनि बेरोजगारी भएर चल्यो, ऋणमा चल्यो, त्यसपछि बन्द छ। त्यस्तै चाहिँ बागलुङ पनि अल्पत्र परेको छ एयरपोर्ट, तपाईँहरूले बनाएको एयरपोर्ट। गुल्मीमा चाहिँ अल्पत्र परेको छ एयरपोर्ट। लगानी चाहिँ लगाउने तपाईँहरू, विकास चाहिँ गर्ने, त्यसपछि ठप्पाउने, त्यो सबै ऋण कसले तिर्नुपर्छ? राज्यले तिर्नुपर्छ। र दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पनि ऋणमा बने, अल्पत्र परे, कर्मचारी पाल्नु परिरहेको छ, त्यसको रेखदेख गर्नु परिरहेको छ, त्यो पनि ऋणमा तिर्नु परिरहेको छ, त्यसबाट फाइदा केही पनि आएको छैन। भनेपछि यस्तो खालको विकास तपाईँहरू गर्नुहुन्छ जसले चाहिँ देशलाई थिच्छ मात्रै माथि उठाउँदैन भने त्यो विकास भन्न सकिँदैन, विनाश हो जनतालाई।
हो, म होइन, म तपाईँले भनेको एउटा कुरा, म तपाईँले भनेको एउटा कुरामा के सहमत छु भने पञ्चायतकालमा हिजो यातायातको विकास नभएर तल चाहिँ सडकहरू नहुँदा कैयौँ ठाउँमा चाहिँ हाम्रा डोमेस्टिक चाहिँ प्लेन ग्राउन्डहरू होइन एयरपोर्टहरू चाहिँ बने।
तपाईँलाई निम्तो पार्नु भएको छ तपाईँहरूले।
जस्तो बागलुङको तपाईँले कुरा गर्नुभयो, अर्को ठाउँ कुरा गर्नुभयो, हिजो बागलुङसम्म सडक थिएन होइन होइन पख्नु न, म भन्दैछु हिजो सडक यातायात नभएका ठाउँमा ती एयरपोर्टहरू राम्रो चलेका थिए।
डोटीमा त्यस्तै छ, बझाङमा त्यस्तै छ, कैयौँ ठाउँ तपाईँहरू लगानी गर्नुभयो पछिल्लो समय।
अहिले सडक यातायातले गर्दाखेरि मान्छेलाई काठमाडौँ चाहिँ त्यहाँ पुग्ने आवत जावत गर्नलाई चाहिँ सडक यातायातबाट चाहिँ बढी पैसा सस्तो पर्छ। जस्तो बागलुङको म उदाहरण दिन्छु, बागलुङको एयरपोर्ट चाहिँ यी जति पनि तपाईँले भने एयरपोर्ट पञ्चायतकालमै बनेका कच्ची एयरपोर्ट थिए। गणतन्त्र आइसकेपछि त्यसलाई चाहिँ पिच गरियो अनि पख्नु न, त्यही त हो, मैले यहीँ आउँदैछु क्या।
त्यो त किन गर्यो, बिना अध्ययन गर्नुपर्छ त भन्नु खोजेँ नि।
अब चाहिँ तलबाट सडक बनेर चाहिँ तपाईँको स्थायी प्रकारका सडकहरू बनिसकेपछि मान्छे त्यहाँबाट सेवा सम्पूर्ण चाहिँ तपाईँको लग्जरियस बसहरू, कारहरू आफ्ना प्राइभेट साधनबाट चाहिँ ओहोरदोहोर गर्न लागेपछि प्लेन जनरली महँगो पऱ्यो, प्यासेन्जर कम भएपछि प्लेन ग्राउन्ड राज्यले चाहिँ तपाईँको राज्य होइन प्राइभेट सेक्टरले पनि चलाउन सक्ने स्थिति रहेन, प्यासेन्जरै नभए कसरी चलाउँछ। त्यसो हुनाले हामीले कुन प्लेनहरू ग्राउन्ड चाहिँ बनाउन पर्ने हो, डोमेस्टिक प्लेन कहाँ आवश्यकता हो, हिजो भएका प्लेन ग्राउन्डहरू हिजोको परिस्थितिमा ठिक थियो भने अहिले परिस्थिति गलत पनि हुन सक्छन्। त्यस्तो ठाउँमा लगानी चाहिँ गर्ने कुरो गलत छ भनेर हाम्रो समग्र भौतिक पूर्वाधार सम्बन्धी नीति एउटा ठोस नीति नहुँदाखेरि एउटा सांसद चाहिँ त्यहाँबाट आयो अनि त्यसपछि चाहिँ तपाईँको त्यो एयरपोर्ट चाहिँ पिच गरेर म चलाउँछु भनेर चाहिँ जिन्दगी 5 वर्ष चाहिँ त्यो सिंहदरबारमा झगडा गरी गरी चाहिँ पैसा लगेर त्यसले त्यो गरिदिन्छ, न त्यो चलाउँछ न त्यसले नैतिक जिम्मेवारी ल्याउँछ। यो सांसदहरू आफ्ना ढङ्गले चल्ने, सांसद विकास कोष मार्फत चाहिँ पैसा हाल्ने अनि सांसदहरूलाई विकासका चाहिँ तपाईँ अगुवा बनाउने जुन चाहिँ चलन छ हामी कहाँ जो चाहिँ ऊ भयो, यसले पनि ठुलो उ गरेको छ। गाउँमा तपाईँले भनेको जस्तो गाउँमा बाटाघाटा बन्ने कुरा पनि जता पाइ उता डोजर गनाएको छ, मान्छेलाई चाहिँ तपाईँको कसैलाई क्षतिपूर्ति दिन परेको छैन, मुआब्जा दिन परेको छैन, अनि त्यही पानी आएछ, त्यही बाटो भत्काएको छ, त्यहाँ घरहरू चाहिँ लथालिङ्ग बनाएको छ, बर्खाको पानीले चाहिँ साह्रो चाहिँ बाढी पहिरो भइराखेको छ चाहिँ तपाईँको गाउँका चाहिँ ती लोकल बाटाहरूले चाहिँ होइन कच्ची बाटाहरू बनाएर जता पाइ उता डोजर हालेर। त्यसो हुँदा यस्तो किसिमको एउटा भणुवा विकास चाहिँ हामी कहाँ सुरु भयो क्या, डोजरे विकास। त्यहाँको चाहिँ एउटा वडा अध्यक्षले जे चाह्यो त्यही विकास, त्यहाँको माननीयले जे भन्यो त्यही विकास। अब यस्तो किसिमको चाहिँ विकासको चाहिँ यो उसलाई चाहिँ हामीले चेन्ज गर्नु, यो टोटल टाउकाले टेको क्या हाम्रो विकास नीति, यसलाई खुट्टाले टेकाउनु पऱ्यो। खुट्टाले टेकाउनु भनेको के भने एउटा राष्ट्रिय चाहिँ जस्तो जेठको 15 गते चाहिँ बजेट आउँछ भनेपछि आउँछ नि, त्यस्तै एउटा पोलिसी के हुनु पऱ्यो भने एउटा राष्ट्रिय पोलिसी चाहिँ हुन पऱ्यो, विकास निर्माण सम्पूर्ण कुरामा होइन हुन पऱ्यो नि त। त्यो नहुँदाखेरिको परिणाम अहिले चाहिँ विकासका नाममा अहिले विनाश चाहिँ हामीले चाहिँ उ गरिरहेछौँ। राष्ट्रिय बजेट पनि सिकिदिएको छ। तपाईँको पोखराको र भैरवाको एयरपोर्ट आज नचल्ने कारण के हो? बनाउनु त ठिक थियो तर नचल्ने कारण के हो भन्दा हाम्रो एयरपोर्टको हामीले रुट दिइएको छैन, इन्डियाले हाम्रो रुट रोकेको छ, इन्टरनेसनल प्लेनहरू आउन चाहिँ रोकिएका छन्। अब रुट नहुँदाखेरि चाहिँ अब चाइनाले चाहिँ तपाईँको लिएर चाहिँ पोखरा चलाउँछु भनिरहेको छ, त्यहाँ पनि चाहिँ अब चाइनाको मात्रै मात्रै चल्ने स्थिति छैन। अब यो के छ भने चाइनिज लगानीमा अथवा चाइनाले बनाएका प्रोजेक्टहरूलाई घेराबन्दी गर्ने, चाइनिज प्रोजेक्टहरू नेपालमा असफल भए यिनी चल्दैनन् भन्ने पार्ने, भन्नु न यिनी चल्दैनन् भनेर चाहिँ पार्ने र चिनिया लगानी चाहिँ ले चाहिँ देख्नुभयो पोखरा एयरपोर्ट चलेन नि, चिनिया ऋणमा बनाएपछि बर्बाद भयो, न प्लेन बसे त्यहाँ न के गरे, चाइनिज लोन लिन हुन्न भन्ने चाइना विरोधी चाहिँ तपाईँले अहिले भन्नुभयो विश्लेषक, चाइनिज विरोधी अर्थविद, यो चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कदेखि लिएर चाहिँ यो भारतदेखि अमेरिकासँगको चाहिँ तपाईँको चाहिँ हुन्डीमा चलेका चाहिँ अर्थविददेखि योजनाविदहरूले चाहिँ यो नारा लाएर नेपालमा चाहिँ चिनिया लगानीलाई निस्तेज गर्ने चाहिँ यो चाहिँ यो योजना पनि छ, यो पनि छ।
त्यही त, एउटा सामान्य नागरिकले पनि घर बनाउँदाखेरि थोरै प्रश्न पार्छ, थोरै प्रश्न पारौँ यसमा। एउटा सामान्य नागरिकले पनि, सामान्य नागरिकले
त्यसो भए यतातिर पनि राज्यले के गर्नु पर्यो भने तपाईँको चाहिँ रुट लिएर चलाउने कुरा त इन्टरनेसनल्ली चाहिँ तपाईँको आइकाको नेपाल सदस्य भएको हुनाले भारतलाई पनि दबाब दिने, अन्तर्राष्ट्रिय रूपमा आइका मार्फत यो सबै कुरा गरेर यो दुईवटा प्लेन चलाउने चाहिँ प्लेनहरू चाहिँ पोखरा र चाहिँ भैरवा एयरपोर्ट चाहिँ चलाउने कुरामा त सरकारले पहल गर्नुपर्छ, राज्यले पहल गर्नुपर्छ।
हामी कति मूर्ख भने म थोरै प्रश्न पार्छु, हामी कति मूर्ख भने थोरै प्रश्न पार्छु। एउटा सामान्य नागरिकले पनि तपाईँ सोध्नु होला, कहिले पनि चाहिँ घर बनाउनुभन्दा पहिला उसले बाटो छ कि छैन पहिला खोज्छ। कुनै पनि व्यक्ति त्यति मूर्ख हुँदैन होला जसले चाहिँ बाटो पहिला नखोजिकन चाहिँ घर बनाउँछ भनेर यो हुँदैन होला। र कैयौँ पनि अहिले पनि घटना होला जसको कैयौँ चाहिँ पहिला घर बनाउने मान्छे पछि चाहिँ यदि बाटोको समस्याका पनि कैयौँ छन्। ठ्याक्कै हामीले पनि कहाँनिर मूर्खता गऱ्यौँ भने त्यति त तपाईँहरूले बुझ्नु पर्थ्यो होला नि त। पहिला बाटो माग्नु पर्थ्यो होला, बाटो दिन्छ कि दिँदैन, दिने मान्छेले अर्को घरबाट लाँदाखेरि बाटो दिन्छ कि दिँदैन, त्यसमा चाहिँ सम्झौता गरेर त्यसमा चाहिँ के के हो प्रावधान पुरा गरेर अनि बनाउनु पर्ने होइन एयरपोर्ट। तपाईँहरू त्यो त कहाँ हो कहाँ हो, अहिले संवाद के चल्छ भने निजगढ विमानस्थल पनि बनाउनु पर्छ भने बस चल्दैछ। अब किन बस चलाइराख्नु भएको छ तपाईँहरूले भने? अनि तपाईँहरू हुन्छ यो गणतन्त्र लोकतन्त्र बलियो हुन्छ, जनताको हितमा छ, दिनानुदिन चाहिँ हजारौँ मान्छे विदेश जाँदैछन्।
यस्तो छ, अब निजगढ विमानस्थल बनाउन पर्छ कि पर्दैन भन्ने कुरो भन्दा नि यी भएका विमानस्थलहरूलाई पोखरालाई काठमाडौँलाई मात्रै बढी चाप भयो, पोखरालाई र उसलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित बनाएर लानुपर्छ।
यी दुईवटा पनि बनाउनु, पहिला एउटा बनाउनु, त्यसपछि फुल फेजमा सकेपछि मात्रै अर्को हो नि त।
अब जहाँसम्म बाटो रोक्ने चाहिँ बाटो रोक्ने कुरो त प्लेन बनाइए, प्लेन ग्राउन्ड बने, हामीले पाउने अन्तर्राष्ट्रिय नियमअनुसार पाउने बाटो छोडिदिए त हाम्रो मित्र राष्ट्रले छोडिदिए भइगयो नि, होइन?
पहिला किन भन्नु भएन? पहिला सम्झौता गर्नुपर्ने होइन,
सम्झौता गर्नै पऱ्यो नि त। अन्तर्राष्ट्रिय रूपमा पाइराख्ने कुरो तपाईँ यहाँबाट निक्लिने कुरो चाहिँ ढोका चाहिँ मलाई चाहिँ भित्र पस्ने दिएन, अहिले छोडिदिन्छ छोडिदिन भनेर भित्र पस्नुहुन्छ र तपाईँ हामीले पाउने बाटो पाउनु पर्यो, कसैको निगाहले पाउने होइन क्या त्यो चाहिँ।
किन पाएन? पाएन नि त।
तर मेरो आकाशबाट लान पाउनुहोस् भनिदियो भने त्यो पनि अर्को नियम छ, होइन? त्यसो हुँदा हामीलाई भारत जस्तो मित्र राष्ट्र, भारत जस्तो हाम्रो निकट एकदम निकट चाहिँ तपाईँको चाहिँ
यसमा तपाईँहरूलाई सजाय हुनु पर्दैन। तपाईँहरूले बिना पूर्व अध्ययन, बिना चाहिने सोच विचार गरेको चाहिँ कारण तपाईँमाथि कारवाही हुनु पर्दैन।
होइन त्यो अध्ययन अनुसार नै होइन, पोखरा र भैरवा एयरपोर्ट बन्न आवश्यक थियो, बने, तर त्यहाँ रुट नदिने चाहिँ हाम्रो होइन ठिक छ त्यसमा चाहिँ होइन एयरपोर्ट चाहिँ अहिले भैरवा र चाहिँ पोखराको चाहिँ एयरपोर्ट चाहिँ यही ट्विनेटर विमानहरू यिनै चाहिँ तपाईँको यति एयरलाइन्स र बुद्ध एयरलाइन्स चलाएर हामी चलाउन सक्दैनौँ, ती घाटामा जान्छन्, त्यो ब्याज चलाउन सकिन, त्यो भोलि कसैलाई चाहिँ लिजमा दिन पऱ्यो भने पनि तपाईँको सरकारले दिनुपर्ने स्थिति आउँछ।
त्यो ऋण कसले तिर्छ त्यसो भए? त्यो ऋणको ब्याज कसले तिर्छ त? घाटामा गयो नि त।
त्यसमा चाहिँ मैले अघि नै भनिसकेँ, यी चिनिया प्रोजेक्टहरूले जति पनि चाहिँ नेपालमा कम्प्लिट भएको छन् तिनलाई चाहिँ असफल पार्ने र चीन विरुद्धमा चाहिँ तपाईँको एउटा घेराबन्दी गर्ने एउटा अभियान पनि छ, राजनीतिक अभियान।
अब यो भन्ने कुरा तपाईँलाई
तर अर्को कुरो भारतले चाहिँ रुट दिन्न त, नेपाल सानो राष्ट्र छ, नेपाललाई हेप्न पाइन्छ थेत्न पाइन्छ भनेर रुटै नदिने नै हुन्छ त। अब त त्यहाँ पो उठाउनु पर्यो। एयरपोर्ट बनाएका तपाईँहरूले गाली गर्ने प्रश्न उठाउने हो कि भारतले चाहिँ तपाईँको रुट नदिएका भारतलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रश्न उठाउने हो?
तपाईँले पहल गर्नुभयो त, कति पहल भएको छ त?
होइन, पहल त्यो जसले पनि राज्यले पनि पहल गर्नु पर्यो, तपाईँहरूले पनि उठाउनु पर्यो नि त।
राज्यले पहल गर्यो त भन्नु खोज्छ, पहल गर्यो त, कहाँनिर पहल गरिरहेछ?
सचेत नागरिकले सबले उठाउनु पर्यो, सचेत नागरिकले त सबले उठाउनु पर्यो कुरा।
ल ल त्यो पनि छोडौँ। झापाको भ्यू टावर, अर्बौँ लगानीको भ्यू टावरले अहिलेसम्म जति चाहिँ राज्यको चाहिँ ऋणबाट बनेको छ नि त्यो भ्यू टावर,
होइन, त्यहाँ लगानी अनुसार प्रतिफल त भ्यू टावरले दिन सकेका छैन।
अनि त्यो ऋण एमालेतिर छ त भन्नु खोज्छ।
त्यसमा अनि एमाले किन दिने?
एमाले तपाईँले भन्दाखेरि गर्व गर्ने हामीले बनायौँ भनेर, अब एमालेतिर छ त त्यो ऋण।
एमाले त्यो चाहिँ भ्यू टावर एमालेको भयो, त्यो त भ्यू टावर एमालेकै होइन नि, त्यो त राज्यकै हो त।
अनि किन बनाउनु भयो त, के कामको लागि बनाउनु भयो त भन्नु खोज्छ? त्यसले क्षति गर्दैन देशलाई, ब्याज तिर्नु परिरहेको छ, ऋण तिर्नुपर्छ, त्यसै चाहिँ फ्रीमा बनाएको त होइन नि त।
होइन, अहिले तत्काल होइन, यसो छ, अहिले तत्काल बेनिफिट दिएन, अब त्यसले कुनै बेला देला,
त्यसो भविष्यमा बनाउनु भयो हुन्थ्यो नि त, भविष्यमा ऋण पनि बस्थ्यो, ब्याज पनि बढ्थ्यो, त्यो प्रोजेक्ट अर्को ठाउँमा जान्थ्यो।
ठिक छ। अब त्यो विषयमा छलफल गर्नु पर्थ्यो, सोच्नु पर्थ्यो।
गल्ती गर्ने कारवाही हुनु पर्दैन, प्रधानमन्त्रीलाई कारवाही हुनु पर्दैन, अर्कोलाई कारवाही हुनु पर्दैन।
अब चाहिँ आवश्यकता, अहिले आवश्यकता चाहिँ के भयो भन्नुहुन्छ भने आवश्यकता के हो भन्ने कुरामा जानु पर्थ्यो। झापाको भ्यू टावरले अहिले
यो त छोरी पाउने कहिले कहिले कोक्रो बनाउने अहिले भने जस्तो भयो नि भन्नु खोजेको कि, यो त अचम्म भएन, मूर्खता भएन हाम्रो।
त्यही त झापाको भ्यू टावरमा जति लगानी भयो त्यो अनुसारको प्रतिफल अहिले तत्काललाई छैन, भविष्यमा चाहिँ त्यो चाहिँ दिन सकिन्छ।
अनि भविष्य कुरा अहिले किन बनाउनु त भने भविष्यमा बनाउला नि त भन्नु खोजेको। भविष्यमा ऋण किन गाड्ने अहिलेको लागि, अहिले जो आवश्यकै छैन त्यसमा ब्याज किन तिर्ने?
ठिक छ, अहिलेलाई के कुरा चाहिँ होइन, ठिक छ, ठिक छ, त्यसले पनि हाम्रो अर्थतन्त्रलाई कमजोर बनाउने कुरामा चाहिँ
किन हाम्रो देशमा चाहिँ सबै कुरा पुगेको थियो, 26.5 खर्ब ऋण छ देशमा, अनि फेरि ऋण थुपार्दै गर्ने त भने भविष्यमा काम लाग्ला भनेर, अनि यसको सजाय तपाईँहरूले पाउनुपर्छ पर्दैन?
यसमा मेरो चाहिँ कहाँनिर आपत्ति भएन भने हामी ऋणमा छौँ र चाहिँ योजनाहरू चाहिँ बनाउँदाखेरि चाहिँ पूर्वाधार विज्ञहरूलाई होइन योजनाविदहरूलाई चाहिँ राखेर त्यसको भाइबल, त्यसको चाहिँ कति प्रभावकारिता छ, कति मान्छे लाभान्वित हुन्छन् भनेर कुनै पनि योजना छनौट गर्दा त्यसरी गर्नुपर्ने हो। अहिले आजै अर्थमन्त्रीले पनि भन्नुभएको छ कि अब यी सबै चाहिँ मनपरी ढङ्गका योजनामा चाहिँ म पैसा हाल्दिनँ, जति आलोचना भए पनि होस्, तर एउटा मापदण्डभित्र ल्याएर नै गर्छु भनेर भन्नुभयो नि त।
यी त तपाईँहरूले भने गौरवको आयोजना होइन नि, कहाँनिर गौरव गर्ने भयो? गौरव गर्न मिल्छ त यिनीहरूमा?
झापा भ्यू टावर चाहिँ गौरवको आयोजना होइन।
चोभारको बन्दरगाह अल्पत्र पऱ्यो, एकजना निजी व्यवसायीलाई चाहिँ सस्तोमा ब्याज दरमा तिरेर लगेको छ भनौँ, चाहिँ ऋणमा लग्यो, उसमा लगेको छ, रेन्ट दिने हिसाबले लगेको छ सस्तोमा। हामीले हाम्रो उपयोगिताको लागि राज्यले गर्छ भने चाहिँ बनाएको होइन त, काठमाडौँको राजधानीको छेउमा भनेपछि। अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ हामीले गरेका काम राम्रा हुन्, त्यो त व्यवहारमा देखिनु पऱ्यो भन्नु खोजेँ कि।
अब काम त चाहिँ चोभारको चाहिँ बन्दरगाह चाहिँ बनाउनु चाहिँ नराम्रो त होइन, अब त्यसलाई सञ्चालन गर्ने विधि प्रक्रिया चाहिँ
समस्या यहीँतिर त भन्दै कारणमा तपाईँहरू चाहिँ चुक्नु भएको छ, कारणमा तपाईँहरूले गर्नु सक्नु भएन, व्यथिति बढ्यो, त्यो त परिणाममा देखिनु पऱ्यो। अहिले देश ग्रे लिस्टमा छ, तपाईँहरू भन्नुहुन्छ सकुन्छ ठिक छ भने हामीले पत्याइदिनु पऱ्यो त भन्नु खोजेँ।
होइन, जे देशमा चाहिँ आर्थिक चाहिँ अवस्था चाहिँ अलिक कमजोर हुँदै गएको छ, त्यसमा चाहिँ विवाद छैन। मैले अघि नै भनिसकेँ, के भनिसकेँ भने चोभारको अथवा झापाको अथवा अर्को बागलुङको कहाँको तपाईँको चाहिँ जिल्लाको जो यी सबै चाहिँ परियोजनाहरू जुन पनि बने, तर चाहिँ मैले भन्न खोजेको यो होइन, मैले भन्न खोजेँ, मैले के भने हामी कहाँ टोटल चाहिँ एउटा भौतिक पूर्वाधार सम्बन्धी नीति नहुँदा मान्छे नेताहरूका इच्छा अनुसारका चाहिँ योजनाहरू बन्दाखेरि आएका परिणाम यसलाई चाहिँ एउटा लिकमा ल्याउनका लागि एउटा भौतिक पूर्वाधार सम्बन्धी ठोस नीति बनाएर अगाडि बढ्नुपर्छ।
यी त मैले केही मात्र भने मात्र, यति यति छन्, यति अल्पत्र छन् संरचनाहरू।
अब यो सबै एउटा एउटा चाहिँ बारेमा व्याख्या गऱ्यो भने तपाईँको टेलिभिजनको समय पनि सकिन्छ, निष्कर्ष पनि केही निक्लिन्न क्या। एउटा भौतिक पूर्वाधार सम्बन्धी राज्यको ठोस पोलिसी भएर सबै दलहरू त्यो पोलिसीभन्दा बाहिर नजाने गरेर एउटा राष्ट्रिय नीति हुन पऱ्यो नि।
त्यही त अचम्म कहाँनिर यही संवादमा विगत लामो समयदेखि म यही पाटोमा प्रश्न उठाउँछु, यो किन कार्यान्वयनमा आएन? एमाले सरकारमा आउनुभन्दा पहिला त तपाईँहरूले के भन्नुहुन्थ्यो, तपाईँहरू नेताहरूले के भन्नुहुन्थ्यो भने हामी सरकारमा नभएको कारणले गर्दाखेरि पोखरा एयरपोर्ट पनि चलेन, भैरवा पनि चलेन, यो एमालेलाई असफल पार्नुको लागि भनेर चाहिँ बहस गर्थे एमाले नेताहरूले। अहिले के कहाँ छन् ती नेताहरू भन्नु खोजेँ कि? हिजो त यही संवादमा तपाईँहरूले त्यस्ता बहस गर्नुहुन्थ्यो, अहिले त सक्नु भएको छैन तपाईँहरूले पनि।
होइन, अहिले पनि सकियो भन्ने हो त। पोखरा एयरपोर्ट भैरवा एयरपोर्ट बनाउनु पर्थ्यो, हामीलाई रोक्ने जो हो त्योसँग चाहिँ संवाद गर्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा कुरा उठाउनुपर्छ। अब तपाईँ हामी सबै भएर चाहिँ भारतलाई चाहिँ बाटो देल भन्ने कुरा आफ्नो ठाउँबाट पहल गर्नुपर्छ भने होइन, सरकारले पनि भन्यो होला, सरकारले पनि भन्यो।
त्यो त हामीले त भन्नु खोजेँ यो कि केही पनि काम गर्दा त्यसको पहिला चाहिँ के आवश्यकता भन्ने कुरा पहिला हामीले निर्धारित गर्नु पऱ्यो कि। कुनै बाटो बनाउनु भन्दा बाटो पहिला चाहिने हो कि घर पहिला चाहिने भन्ने कुरा हो कि। पहिला त बाटो चाहिएला नि त, त्यो घरसम्म पुग्नुको लागि बाटो चाहिने होइन त। गन्तव्य थाहा छैन हामीलाई, त्यसको चाहिँ डेस्टिनेसन थाहा छैन, त्यसको भविष्य कहाँ हो कता भन्ने थाहा छैन, अत्तोपत्तो नभए त्यसलाई चाहिँ बनाएर चाहिँ त्यसले फल दिन्छ भनेर चाहिँ हामीले पत्याइदिनु पर्ने त भन्नु खोजेँ।
अब यसो मैले अघि नै भनिसकेँ, त्यो एयरपोर्ट आवश्यकता थिए, तर कसैले अब असफल पार्नलाई चाहिँ अब हामीभन्दा शक्तिशाली चाहिँ शक्तिशाली हौँ भन्ने राष्ट्रले, हाम्रो छिमेकी हौँ भन्नेले चाहिँ अब बाटो रोकिदिन्छ त चाहिँ अब उसको कुरो भयो।
यो त विडम्बना हो नि भने।
अब यसमा चाहिँ के कुरो बुझौँ भने यसमा मैले भनिसकेँ, यसमा मैले के भनिसकेँ भने हामीले हाम्रो रुट पाउनका लागि हामीले प्रयत्न गर्नुपर्छ।
तपाईँलाई म एउटा मालदिप्सको थोरै कुरा जोड्छु।
हामीले बनाएका एयरपोर्टहरू ठिक छन् हैन, हामीले चाहिँ नदिएको कुरामा हामीले विरोध गर्नुपर्छ। चाइनाले चाहिँ आफूले चाहिँ चलाउँछु, चाहिँ एयरपोर्ट टुरिस्टहरू ल्याउँछु भनेर चाहिँ चार्टर फ्लाइटहरू सुरु गरिरहेको छ पोखरामा हैन। अब यता भैरवामा पनि चाहिँ अब अरू एयरलाइन्सहरूले चाहिँ चलाइरहेको थियो, अहिले तत्काल बन्द भएको छ, तत्काल चलाऊ भनेर माग पनि उठिरहेको छ। त्यसो हुँदाखेरि चाहिँ अब एयरपोर्टहरूलाई व्यवस्थित ढङ्गले यी दुईवटा एयरपोर्ट चलाइएन भने काठमाडौँको एयरपोर्टले मात्रै धान्न सक्दैन चाप, त्यसो हुँदा चलाउनुपर्छ। भारतसँग पनि अस्ति प्रधानमन्त्रीले केही कुरा गर्नुभयो होला, अब फेरि चाहिँ पहल छलफल होला, एउटा चाहिँ यो विषयमा पनि एउटा सार्वजनिक बहस हुनुपर्छ। ती एयरपोर्ट चलाउनका लागि वैकल्पिक माध्यमहरू नागरिक तहबाट पनि छलफल हुनुपर्छ, सरकारले पनि पहल गर्नुपर्छ। नभए त चाहिँ तपाईँको त्यस प्रकारका योजनाहरू जो अति आवश्यकता योजनाहरू पनि असफल भयो भने राष्ट्र सफल त हुँदैन नि त।
अनि तपाईँहरूले तुलना गर्नुहुन्छ चाहिँ नि गणतन्त्र चाहिँ पञ्चायत व्यवस्था यस्तो थियो समयक्रमबद्ध भन्दाखेरि म एउटा मालदिप्सको एउटा सानो घटना जोड्छु। मालदिप्स सानो देश हो, एक वर्षमा त्यहाँ चाहिँ नि 2 करोडभन्दा बढी मान्छे चाहिँ भिजिट गर्दैन, त्यहाँ केही पनि छैन, एउटा समुद्र बाहेक केही पनि छैन त्यो देशमा हेर्ने हो भने। यो देशमा खजनै खजना छ चाहिँ धार्मिक हिसाबले, पर्यटक हिसाबले, हरेक कुराले हेर्ने हो भने सबै कुराले चाहिँ सम्भावना सम्पन्न भएको देश, हजारभन्दा बढी हिमाल छन् सानो ठुला गरेर चाहिँ त्यत्रो देश, त्यस्तो देशको देशमा चाहिँ नि 11 लाख 12 लाख टुरिस्ट आउँदाखेरि हामी दङ्ग हुन्छौँ। फेरि दुईवटा विशाल देश हाम्रै छेउमा छन्, संसारका टुरिस्ट पनि खरिद्नु पर्दैन हामीलाई। झन्डै 3 अर्ब पपुलेसन दुईवटा देशमा छ, त्यसको 1% आउने भने यो देशमा थेग्न सक्दैनन्। त्यति पपुलेसन भएको दुईवटा देश हामीले संसारभरि ग्लोबभरि खोज्नु पर्दैन। भनेपछि यो बिजोग बनाएको तपाईँहरूले नेताहरूले होइन, हिजो फाडा चप्पल लगाएर आउने केपी शर्मा ओलीसँगै एउटा गरिब मान्छेले पनि एउटा गाडीमा चढ्न सक्ने हैसियत बन्नुपर्ने हो नि त। ल उहाँको जति महँगो गाडीमा, ल त्यो पनि छोड्नु, दुई छाक खाना नेपालमै खान सक्नुपर्ने बनाउनु पर्ने होइन तपाईँहरूले। अनि आज त्यही भएर राजनीतिक कुरा उठेको होइन, त्यति मात्रै होइन, तपाईँहरूमाथि जे काण्डे काण्ड जोडिए त्यसपछि गाडी मात्रै होइन, आलिसान बङ्गला मात्रै होइन, तपाईँहरूमाथि भ्रष्टाचारका काण्डहरू तपाईँमाथि थुप्रेपछि जनताले फेरि पूर्व राजाको चाहिँ आश गरेका होइनन्। यो त सत्य नै होला नि।
त्यही त। अब यसमा चाहिँ दुईवटा कुरो भयो, ठिक छ। राजनीतिक दलहरू राजनीतिक नेतृत्वबाट पनि कमजोरी भयो होला। हामीले के बुझ्नुपर्छ भने राजनीतिक दलहरू पनि विगतमा उनीहरूले जे प्रतिबद्धता गरे, हिजो राजतन्त्रको विरुद्ध लड्दाखेरि जुन किसिमको चाहिँ अब जनतालाई चाहिँ आश देखाए, जुन किसिमको सम्भावना देखाए, त्यस अनुसारको काम गर्नलाई राजनीतिक दलहरू काहीँ चुकेका छन् र त्यो कारणले गर्दाखेरि जनतामा एउटा आक्रोश पैदा भएको हो भने दलहरूले त्यही दलहरूभित्रै चाहिँ सुधारेर अगाडि जानुको विकल्प छैन। तर हामी कहाँनिर जान हुन्न भने युगौँदेखि नेपाली जनतालाई 240 वर्षदेखि शोषण, अन्याय, अत्याचारमा पारेर लामो समयदेखि चाहिँ तपाईँको राजाको छोरो राजै हुने, रैतीको छोरो रैती नै हुने, जुन किसिमको सामन्ती एउटा चाहिँ अभिजात्य वर्गको चाहिँ हालीमाली भएको चाहिँ संस्था, त्यसको विकल्प अहिले गणतन्त्र चाहिँ सामान्य एउटा चाहिँ अहिले हेर्नुहोस्, एउटा मधेसबाट गणतन्त्र आयो चाहिँ एउटा मधेसीको छोरो राष्ट्रपति भयो, यो गणतन्त्र आयो एउटा महिला राष्ट्रपति हुनुभयो, गणतन्त्र आयो एकजना तनहुँको एउटा चाहिँ ब्राह्मणको परिवारबाट आएको मान्छे राष्ट्रपति भएको छ।
आज के भएको छ? आज के भएको छ त?
आज एउटा सामान्य दलितको छोरो गएर चाहिँ तपाईँको चाहिँ संसदमा सदस्य भएको छ।
यसलाई उपलब्धि मान्ने त एकजना चाहिँ कोही मन्त्री बन्यो भन्दैमा प्रधानमन्त्री उपलब्धि मान्ने?
यो उपलब्धि हो, राजनीतिक रूपमा उपलब्धि हो। तर तपाईँको चाहिँ राजतन्त्र आयो भने सम्भावना छ, तपाईँ देख्नुहुन्छ यो होइन?
तपाईँले गलत भाष्य गर्नुभयो।
होइन, राजा आयो भने चाहिँ
2018 सालमा गुरुङको छोरो आइजिपी थियो, प्रधान सेनापति थिए। तपाईँ हेर्नु फेरि इतिहास कोट्याउनु होला, नभएका होइनन्, हिजो पनि थियो, विगतमा पनि नभएका होइनन्।
होइन, हामीले
भरे राजा नहोला नि, त्यो अर्को पाटो छ।
पोलिटिकल्ली अहिले ज्ञानेन्द्रलाई ल्याएर राजा बनाएर अनि ज्ञानेन्द्रको छोरो पारसलाई राजा बनाएर अनि त्यसपछि अर्कोलाई राजा बनाएर चाहिँ
अहिले के भएको छ त? जनताले हराइदिएको सिटलाई चाहिँ तपाईँले राष्ट्रसभामा लाने, जनताबाट निर्वाचन भएको चाहिँ शक्तिको आधारमा चाहिँ नि कोही राष्ट्रसभाको अध्यक्ष बन्ने, कोही समानुपातिक सांसद बन्ने, मन्त्री बन्ने, गुन्डागर्दी गर्ने पनि चाहिँ मन्त्री बन्ने भएको यही होइन त? योभन्दा के फरक भएको छ त?
त्यसो हुँदाखेरि चाहिँ गणतन्त्रको चाहिँ कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने गणतन्त्रको विकल्प गणतन्त्रको
यो सुन्दा त यही हो त भन्नु खोजे। केपी ओलीको साली पनि चाहिँ नि माथिल्लो पदमा, राजनीति उहाँहरूकै, भिनाजु उहाँहरूकै चाहिँ नि माथिल्लो पदमा, कर्मचारी उहाँहरूकै। अनि अहिले हुँदा त हेर्नु विश्वविद्यालयको चाहिँ नि उपकुलपतिलाई बाध्य पार्यो भने चाहिँ हटाउनु गरे होइन तपाईँहरूले, कदम चाले होइन केशरजङ राई, केशरजङ चाहिँ बराललाई, बराल बराल बराल
होइन केशरजङ रायमाझीले त अब केशरजङ रायमाझी आउन केशरजङ उसले चाहिँ के बरालले के भन्नुभयो भने म बिरामी भएँ चलाउन सकिनँ भनेर पोखरा गएर बस्नुभयो।
बराल
अब उहाँ राजीनामा दिएपछि राजीनामा स्वीकृत गर्ने निकायले उहाँलाई बुझ्यो होला, त्यो त उहाँले भन्नु होला नि त, भोलि उहाँले भन्नु होला, समाचारको मात्रै भर नपरौँ क्या, व्यक्तिले आफैले भन्नु होला नि त।
बाध्य पारिएको भने बाहिर समाचार आइरहेछ। तपाईँहरू चाहिँ
त मैले के भन्न खोजेको भने राजा चाहिँ आएर यो समग्र चाहिँ तपाईँले भनेका समस्या चाहिँ छुमन्तर कि बाचामा चाहिँ ऊ समाधान हुन्छन्। राजाले चाहिँ तपाईँको अहिले नेपालमा चाहिँ ऋण बढ्यो, ऋण तिर्ने चाहिँ राजासँग के योजना छ भनेको छ राजाले?
तपाईँहरू सचिन यही संवादमा कैयौँ पटक प्रश्न उठायौँ हामीले।
नेपालको विकास निर्माणको बारेमा चाहिँ राजाको धारणा के हो होइन? नेपालको चाहिँ तपाईँको चाहिँ भाषिक चाहिँ सारा चाहिँ हिजो चाहिँ त्यही राजा पालामा तपाईँले हामीले के कुरा बुझ्नु पर्यो भने राजाका पालामा गण्डक सम्झौता भएको त हो नि। मैले अस्ति चाहिँ तपाईँको चाहिँ गण्डक सम्झौताको चाहिँ ऊ हेरेँ, त्यहाँ गएर जवाहरलाल नेहरूले र चाहिँ तपाईँको राजा महेन्द्रले चाहिँ त्यसको उद्घाटन गरेका छन्। त्यस्तो चाहिँ तपाईँको राष्ट्रघाती सन्धिको उद्घाटन गरेर जवाहरलाल नेहरूलाई ल्याएर चाहिँ रात्रिभोजको आयोजना गरेका छ महेन्द्रले।
त्यसो महाकालीमा को थिए? केपी शर्मा ओली होइन महाकालीमा?
अनि यहाँ सुन्नु न, त्यसै कोसीको कुरो भयो, कोसी पनि त्यहाँ कोसीको कुरो भयो।
अहिलेका चाहिँ सभामुख होइनन्? महाकाली पनि कुरा गरौँ न।
महाकालीमा त चाहिँ तपाईँको त्यति बेला शेरबहादुर देउपा होइन, ठिक छ।
अहिलेका सभामुखको नाम जोडिन्छ, केपी शर्मा ओलीको नाम जोडिन्छ, शेरबहादुर देउवाको नाम जोडिन्छ। यी पात्र के राम्रो त्यसो भए राष्ट्रपति न्याय थियो?
महाकाली सन्धिमा पनि कमजोरी भएको छ, तर तपाईँको राजा महेन्द्र सबैभन्दा राष्ट्रवादी भने कालापानीमा सेना राखेको त्यो त भेषबहादुर थापाले भनेको कुरो होइन।
त्यहीबाट त्यो सबै हट्यो नि त। तपाईँहरूले के गर्नुभयो भन्ने कुरा हो नि त।
त्यो मात्रै होइन क्या, भाषिक कुरा गर्नुहुन्छ, आम जनजातिको कुरो गर्नुहुन्छ भने म्याग्दीमा मगर भाषा बोलो भनेर जिउरो काटेर चाहिँ तपाईँको चाहिँ यिनै चाहिँ राजाहरूको पाला होइन, राजाहरूकै पाला होइन। त्यत्रो हत्या हिंसा सारा मान्छे 14-15 वर्ष केपी ओली नै जेल बसेको राजाको पाला होइन र प्रचण्डहरू नै चाहिँ भूमिगत भएको राजाको पाला होइन र सारा दलमाथि प्रतिबन्ध लाग्यो। पुष्पलालको चाहिँ लासको चाहिँ तपाईँको अस्तु ल्याउन नदिएको पञ्चायत होइन र।
प्रचण्डले भनिसक्यो त, म इन्डियामा बसेर नेपालमा बसेर युद्ध गरेको भनिसक्यो त। इन्डियामा बसेर नेपाललाई तहस पारेको भन्ने समाचार आएको बाहिर ठिक थियो।
होइन होइन, यहाँ सुन न, त्यो मात्रै होइन क्या, त्यो मात्रै होइन। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलालको मृत्यु चाहिँ इन्डियामा भयो, तर उहाँको अस्तु पनि नेपाल ल्याउन दिए होइन नि। त्यही राजतन्त्रले होइन, आफ्नो देशको नागरिक मेरो देशमा अस्तु ल्याउन नदिने चाहिँ पञ्चायत होइन।
अब त्यसो भए
अनि त्यो चाहिँ त्यस्तो निरङ्कुश त्यस्तो सामन्ती राजतन्त्रलाई चाहिँ पुनर्स्थापित गणतन्त्रको विकल्प हुन सक्छ, सम्भावना चाहिँ छैन।
हस्, म यहीँ टुङ्ग्याउँछु, म यहीँ टुङ्ग्याउँछु।
त्यसमा त राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र अब फर्केर आउनु भनेको नेपाली जनताले 62-63 को आन्दोलन, 10 वर्षको त्यत्रो जनयुद्ध, झापा आन्दोलनदेखि लिएर यहाँ यत्रो नेताहरूको कन्ट्रिब्युसन र रगत र पसिना, नेपाली जनताको त्याग तपस्या बलिदानले र मसान घाटमा लगेर फालेको राजतन्त्र फेरि त्यो हड्डी चाहिँ तपाईँको त्यसको हड्डी बजाएर चाहिँ यहाँ चाहिँ बाजा बजाएर चाहिँ फेरि राजतन्त्र बिउजन्छ भन्ने कुरामा हामीले बहस धेरै गर्नु ठिक छैन क्या, होइन?
हस्, मैले यहीँ टुङ्गेँ।
मैले भने नि त पुष्पलालको चाहिँ एउटा चाहिँ अस्तु ल्याउन नदिने देश हो यो, राजा हो यहाँ, राजतन्त्र त हो, त्यो विरासत हो क्या, होइन?
हस्, अब यहीँ टुङ्ग्याएँ मैले। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ।
त्यसो हुनाले आफ्नै दाजुको त्यत्रो वंश विनाश हुँदाखेरि पनि छानबिन गर्न तयार नहुने, बरु वीरेन्द्रको सम्पत्ति सम्पूर्ण कुरा आफ्ना नाममा गर्ने भनेर यही सरकार हो बरु वीरेन्द्रको सम्पत्ति ट्रस्टमा राख्नुपर्छ भनेर नेपाल ट्रस्ट बनाएको।
हस् हस्, thank you.
त्यसो हुँदा ज्ञानेन्द्र जस्तो व्यापारीलाई, त्यस्तो निरङ्कुशलाई चाहिँ हामीले चाहिँ यहाँ यसो गरे हुनाले यसो हुनुपर्छ भन्ने ढङ्गले हामीले व्याख्या नगरौँ। नेपालमा गणतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन, दलहरू सचिन पर्ने ठाउँमा सचिनुपर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ। बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। समय मलाई पनि समय दिनुभयो, तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा गणतन्त्र भएका कुराहरू चाहिँ नि गणतन्त्रको विकल्प के राष्ट्र त हुन सक्छ भन्ने पाटोमा संवाद गर्यो। पक्कै पनि जनताले चाहेको पनि चाहिँ नि राजा राज संस्था पनि भन्दा पनि देशमा सुशासन होस्, अमन चैन होस्, विकास होस्, नेताहरू पारदर्शी हुनु भन्ने पाटोमा चाहिँ जनताको पनि चाहना हो। यदि नेताहरू सचिएन भने देश दुर्घटना हुन सक्छ। त्यसको लागि चाहिँ नेताहरू चाहिँ सजग भएर चाहिँ देशलाई पारदर्शी बनाउनको लागि, गतिमा विकासको गतिमा अगाडि बढाउनुको लागि नेता सच्चिनुपर्छ र देशमा भइरहेका गतिविधिलाई समीक्षा गरेर चाहिँ देशलाई निकास दिनको लागि नेताहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।